नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अध्यादेशले मुलुकको मूल राजनीति पेचिलो बनेको छ। सदनमा विशेष सवाल जवाफ भएको छ। केपी शर्मा ओलीले प्रस्तुत गरेको अध्यादेशमाथि विभिन्न खालका आशंकाहरू पनि व्यक्त गरेका छन्। आशंका सँगसँगै अध्यादेशमा ओलीले किन उद्देश्य राखे भन्ने विषय पनि यतिखेर उठान भएको छ। अध्यादेशको 6वटा अध्यादेशमध्ये एउटा अध्यादेश भूमिसँग जोडिएको अध्यादेश लगभग फिर्ता हुने निश्चित देखिएको छ। सरकार नैतिक सङ्कटमा फस्ने देखिएको छ। तर यो सरकारलाई नैतिकता छैन र नैतिकताको मूल्य मान्यतामा ओली नेतृत्वको सरकार छैन भनेर विपक्षीहरूले व्यङ्ग्य पनि गरेका छन्। संसदमा सवाल जवाफ भयो। प्रधानमन्त्री केपी शर्मा ओली र सांसदहरू जनप्रतिनिधि बीचको सवाल जवाफ प्रश्न उत्तर कार्यक्रममा केपी ओलीले सवाल जवाफमा स्पष्ट जवाफ नदिएको भनेर पनि आलोचना भएको छ र त्यो विषय पनि यतिखेर आज सबैको चासोको विषय बनेको छ भने आम पत्र पत्रिकाको मुख्य समाचार बनेको छ। संविधान संशोधनको विषय पनि उठान भएको छ। संविधान संशोधन के का लागि र संशोधन के केमा भन्ने विषय अन्यलता छ र यसमा पनि सरकारले पुष्टि गर्न सकिरहेको छैन। लगभग 7 महिनाको यो सरकारले अब के गर्छ अन्यलता छ। सामाजिक सञ्जाल विधेयक प्रस्तुत भएको छ। सामाजिक सञ्जाल विधेयकमाथि पनि चौतर्फी आलोचना भएको छ। के उद्देश्यले सामाजिक सञ्जाल विधेयक राष्ट्रिय सभामा प्रस्तुत गरियो र सरकारको आयुको बारेमा पनि प्रश्न उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री प्रभु शाह। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
संसदमा प्रधानमन्त्रीको सवाल जवाफमा तपाईँले संसदमा 8वटा प्रश्न राख्नु भएको थियो। नेपाली नागरिकता त्यागेर विदेशी उनीहरूको सङ्ख्या कति छ र उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ, त्यो अवैध सम्पत्तिलाई राज्यको जिम्मामा ल्याउन तपाईँ के गर्दै हुनुहुन्छ भन्ने तपाईँले प्रश्न उठान गर्नुभएको थियो। प्रधानमन्त्रीले के म मेन पावर हो र भनेर तपाईँलाई जवाफ दिनुभएको थियो। दोस्रो, झन्डै 70 लाखभन्दा बढी नेपाली युवा अहिले वैदेशिक रोजगारीमा छन्, त्यो पनि प्रश्न उठान गर्नुभएको थियो। वैदेशिक रोजगारीमा जाने नेपाली मजदुरले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएका छैनन् भन्ने विषय पनि उठान गर्नुभएको थियो। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै 1/3 राजस्व उठाउने गरेको छ। यो विषय पनि तपाईँले जिडिपीसँग जोडिएका विषय नै उठान गर्नुभएको थियो। सार्वजनिक रूपमा भारत भ्रमणको चासो पनि तपाईँ राख्नुभएको थियो र यो 2/3 बहुमत सरकारले अध्यादेश किन ल्यायो, आफै 2/3 छ भनेर त्यो पनि प्रश्न उठान गर्नुभएको थियो। सङ्घीय राजधानी जोड्ने सबै राजमार्ग प्रति पनि तपाईँ चिन्ता व्यक्त गर्नुभएको थियो। त्यो सँगै आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिने तयारी छ, दिएको छ, त्यसको 75,000ले के घर बन्छ भनेर तपाईँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको थियो। तपाईँको जवाफ, प्रश्नको जवाफ प्रधानमन्त्रीले खासै दिन रुचाउनु भएन। यो सबैको चासोको विषय छ। प्रभु शाहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले इग्नोर गरे भनेर त्यो खालको प्रचार पनि भइरहेछ। तपाईँलाई कस्तो लाग्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब हिजो प्रधानमन्त्रीको जो बिहेव देखा पर्यो, जो व्यवहार देखाउनु हो, त्यो विषय नेपालमा लोकतन्त्र छ कि छैन, अहिलेको सरकार जनताप्रति जवाबदेही छ कि छैन, संसदको कुनै भ्यालु छ कि छैन, संसदको सर्वोच्चता हामी भन्छौँ त्यो साँच्चकै व्यवहारमा छ कि छैन, कि संसद लगाउटी मात्र संसद नेताको एउटा कारिन्दा हो या सांसद सुपरमेसी हैसियत राख्छ, त्यो ठुलो प्रश्न खडा गर्यो। केपी ओलीजीको जो व्यवहार देखा परे उहाँ जनताप्रति जवाबदेही हो कि होइन? किन प्रभु शाह भनेको जनप्रतिनिधि हो, जनताको प्रतिनिधित्व म गरिरहेको छु र मेरो प्रश्न मेरो होइन, आम जनताको प्रश्न हो।
त्यो आम नागरिकको प्रश्न हो, त्यो
मेरो सवाल मेरो मात्र सवाल होइन, संसदकै हो।
तपाईँको घर परिवारको प्रश्न होइन त्यो।
मेरो मात्र मानमर्दनको कुरा हुँदैन, संसदकै मानमर्दनको कुरा हो।
भनेपछि केपी ओलीले संसदलाई
मेरो मानमर्दन गरे हो।
मानमर्दन गरे, संसदको बेइज्जत गरे, प्रश्न उत्तरको धज्जी उडाए।
प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु उहाँले, खिल्ली उडाउनु भयो, किनकि प्रश्न उत्तरमा दुनियाँले के बुझ्छन् भने सांसदको जवाब दिन्छ प्रधानमन्त्री भन्ने मान्यता राख्छ, तर उहाँले दिन्न भन्नुभयो। त्यसरी गर्न मिल्छ कि मिल्दैन? एउटा जिम्मेवार संस्थाले, जिम्मेवार संस्थामा बसेको व्यक्तिले जनताप्रति, देशप्रति, कानुनप्रति, संसदप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन भन्ने गम्भीर प्रश्न खडा भएको
तपाईँ एउटा पार्टीको अध्यक्ष, आम जनता पार्टीको तपाईँ अध्यक्ष, तपाईँ जनप्रतिनिधि, तपाईँ निर्वाचित जनप्रतिनिधि, सवाल जवाफ प्रश्न उत्तर संसदमा तपाईँको प्रश्नको जवाफ दिन्न भन्नुभयो।
हो। उहाँले मैले भनिसकेँ, यो व्यक्तिगत मेरो कुरा भयो रहेन, यो लोकतन्त्रको कुरा भयो, विधिको शासनको कुरा भयो, संसदको सुप्रिमेसीको कुरा भयो, संसदको सम्मान सम्मानको कुरा भयो, नियम नियमावली र मुख्यतः प्रश्न उत्तर कार्यक्रमको अस्तित्वको कुरा भयो। यी तमाम कुराहरूले हिजोको बिहेभले, प्रधानमन्त्रीको प्रस्तुतिले गम्भीर प्रश्नहरू खडा गरेको छ। देशमा के भइरहेछ, देशमा लोकतन्त्र छ हो?
तपाईँको प्रश्नको चाहिँ किन उहाँले व्यवस्था गर्नुभयो? तपाईँकै प्रश्न चाहिँ सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले किन व्यवस्था गर्नुभयो?
मेरो प्रश्न भनेको जनताको प्रश्न थियो, त्यसैले जनताबाट उहाँ डराइराख्नु भएको छ। तपाईँ सार्वजनिक समारोहमा प्रधानमन्त्री जानुहुन्न, किन जनताबाट डर लाग्छ उहाँलाई, उहाँलाई संसदबाट डर लाग्छ। उहाँले संसदको बैठक नबोलाएर, अधिवेशन नबनाएर अध्यादेश ल्याउनुहुन्छ। संसदमा सजीव बहसबाट उहाँ डराउनुहुन्छ। उहाँलाई जय जयकार शब्दहरू मनपर्छ, उहाँसँग प्रश्न भनेको कुरा मनपर्ने कुरा अन्तर्गत पर्दैन। यो कुरा त दुनियाँले बुझेकै थियो, हिजो पुष्टि भयो त्यो। किनकि उहाँ बाहिर त बोल्न दिने त कुनै स्थिति नै छैन, विभिन्न कानुन नियम दण्डित गरिराख्नु भएकै छ, संसदभित्र पनि बोल्न दिने स्थिति बनाउनु भएन। जसले प्रश्न गर्छ उसैले उहाँ डेमोलाइज गर्नुहुन्छ।
उहाँको पार्टीमा त बोल्ने सम्भावनै छैन। उहाँको पार्टीमा उहाँलाई प्रश्न गर्ने सम्भावना छैन। प्रश्न गर्यो कि भीमरालो हिँड्छ भन्ने आम मानिसलाई परेको छ। संसदको जनप्रतिनिधिको प्रश्नको पनि उहाँले जवाब दिन्न भन्नुभयो।
त्यसैले मैले भनिसकेँ, यो सवाल प्रभु शाहको रहेन, यो सवाल लोकतन्त्रको भयो। साँच्चीकै लोकतन्त्र छ त नेपालमा? यो सरकारले लोकतान्त्रिकै अभ्यास गर्दैछ त? गरेको भए एउटा सांसदको प्रश्न भनेको जनताको प्रश्न हो। मैले उठाएको तपाईँ पढिराख्नु भएको छ, यो कुनै व्यक्तिगत मेरो इन्ट्रेस्टको विषय होइन, जनताको इन्ट्रेस्टको विषय हो। काठमाडौँको जनता जो शास्ति भोगिरहेका छन्, जोड्ने सडकहरू अस्तव्यस्त छ, मैले त्यो सडक भएर जानुहोस् न त तपाईँको विकास चौकाचौक छ कि के छ भने हेर्न सक्नुहुन्छ भन्ने कुरा मेरो सरकारको विषय होइन, आम काठमाडौँसँग जोडिएका मान्छेहरूको सरकारको विषय हो। उहाँले जे जे भनिराख्नु भएको छ, युवाहरू जो विदेशमा तडफिरहेका छन्, ठगिएका छन्, लास आउँछ दिनमा, तिनी सबै अन्यायका शिकार भएका छन्। हरेक मजदुरले ट्रेड युनियनको हक पाउँछ, नेपालको संविधानले भनेको छ। तर आज विदेश जाने युवाहरूले, मजदुरहरूले ट्रेड युनियनको हक पाउँदैन, तिनी मजदुरको हैसियतै प्राप्त गरेको छ, नारकीय जीवन, एउटा दासताको जीवन बिताइरहेको छ। त्यो प्रश्न गर्नै हुँदैन प्रधानमन्त्रीले, किन आफै गए त युवाहरू? तपाईँले जुन देशमा गएका छन् श्रम सम्झौता गरेर गएका छन्, तपाईँले सम्झौता गर्नुभएछ त्यो देशसँग, तपाईँले त्यो देशसँग श्रम सम्झौता गर्दा त्यो प्रावधानहरू छ कि छैन हेर्नुपर्छ छैन?
प्रधानमन्त्रीले के जवाफ दिनुभयो तपाईँको प्रश्नमा? म मेन पावर हो, व्यवसायी हो र भन्न तपाईँलाई मुखभरिको जवाफ दिनुभयो।
प्रधानमन्त्रीले त जबकि सबैलाई थाहा छ मेन पावरलाई व्यक्तिलाई ठग्छ, मेन पावरहरूले युवाहरू बेरोजगारहरूलाई ठगिरहेछ।
अनि
प्रधानमन्त्री त मेन पावरको पनि मेन पावर हो, मेन पावरलाई नियमन गर्ने
प्रधानमन्त्री केपी ओली मेन पावरको पनि मेन पावर।
मेन पावर हो, मेन पावरलाई नियमन गर्ने, मेन पावरको हिसाब किताब लिने, मेन पावरलाई पनि सबै गर्ने उहाँको हातमा छ, उहाँले चलाइराख्नु भएको छ। त्यो के यदि साँच्चीकै हो भने त म पुष्टि गरिदिन्छु, यहीँ बसाउनु न केपी ओलीजीलाई, म त सँगै काम गरेका छौँ, उहाँको संलग्नता के कति छ दुनियाँले बुझ्ने गरी बताइदिन्छु। उहाँले मेन पावरकै पनि, मेन पावरले व्यक्तिलाई ठग्ने, उहाँले मेन पावरले चलाउने, सिधै देखिन्छ नि कनेक्सन। नभए राज्य बिना अनि मेन पावरले पठाइदिन्छ त अरू देशमा, सरकारको इन्भल्भमेन्ट बिना, संलग्नता बिना कुनै युवा विदेश जान सक्छ? के त उहाँले भन्नु पर्यो म त निरीह छु, मलाई थाहा छैन, थाहा छ भने जवाब दिनु पर्दैन उहाँले। उहाँले भन्नुहुन्छ 8 महिनामै गयो 70 लाख। तपाईँ यो वर्षबाट सुरुबाटै तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, रेमिटेन्स किन आएन भने तपाईँसँग सोध्ने त कोसँग सोध्ने भन्ने प्रश्न आउँछ नि। उहाँले त भन्ने,
प्रधानमन्त्री केपी शर्मा ओली नै हो रेमिट्यान्स बढ्यो भनेर खुसी व्यक्त गर्ने सार्वजनिक कार्यक्रममा।
तर त्यही त सोधेँ त मैले, 70 लाख युवाको रेमिटेन्स कति हुन्छ? अहिलेको दुनियाँ त क्यालकुलेटरको दुनियाँ छ, तपाईँको मोबाइलमै छ त सबै, त्यही निकालिहाल्नुहोस् न।
छ।
श्रम सम्झौता यही श्रम विभागमै छ त, कति मान्छेले श्रम सम्झौता गरेर स्टुडेन्ट भिसा छोडेर भनिरहेको छु भने श्रम स्वीकृति लिएर लेबर भिसामा जानेहरूको कुरा गरिरहेको छु। जो श्रम सम्झौतामा दिएको रेट मात्र जोड्ने हो भने 40 खरबभन्दा बढी पुग्छ। कि त भन्नु पर्यो प्रभु शाहले झुट बोल्यो, यो डाटा होइन, हो भने त्यो रिमिटेन्स कति हुन्छ त उहाँले भनिदिनुहोस् न त। 70 लाख युवाको र कामदारको रिमिटेन्स कति हुन्छ? कि 15 लाख हुन्छ, 15 खरब हुन्छ, 13 खरब हुन्छ? हिजो 10 लाख मान्छे विदेश जाँदा पनि 13-14 खरब नै आउँथ्यो, आज 70 लाख पुग्दा पनि 13-14 खरब आउँछ। सबैले बुझेको छैन, हुन्डी मार्फत सबै मिलान भइरहेछ। अनि के उहाँले हाम्रो नेपाली विदेशमा कमाएको पैसा नेपाल आउनु हुँदैन? नेपालको पैसा सिधै हुन्डी मार्फत अवैध बाटोबाट विदेश गइरहेछ, अनि सरकारले रोक्नु नहुने? मैले प्रश्न गर्नु हुँदैन, गऱ्यो भने केपीजी रिसाइहाल्नुहुन्छ। तर उहाँले भन्नु पर्यो कि नेपालबाट विदेशमा अवैध बाटोबाट पैसा गइरहेछ छैन, यति सुनाइदियो हुन्थ्यो संसदमा। गइरहेछ भने रोक्ने दायित्व तपाईँको हो कि मेरो हो? तपाईँ हो भने त गर्नु पर्थ्यो नि त, उहाँले जवाब दिनु पर्थ्यो, गर्छु या गरिरहेको छु केही त भन्नु पर्थ्यो।
राज्यको हो, राज्यको हो।
उहाँ भाग्नुभयो।
तपाईँले आवश्यकताभन्दा बढी प्रश्न गर्नुभयो, एउटाभन्दा बढी प्रश्न गर्न पाइँदैन।
सुनिलजी, म पहिलो प्रश्नकर्ता होइन, 3 वर्षदेखि संसदमा प्रश्न उत्तर भइरहेछ। म धेरै पछि मेरो नाम आएको छ। पी भनेपछि क ख ए अ I पछि आउँछ, प भनेर 3 वर्षमा हो, झन्डै 2 वर्षमा मेरो पालो आयो।
अल्फाबेटको आधारमा आउँछ।
2 वर्षभन्दा अगाडि प्रश्नहरू सोधेको छैन। हिजो नै 10औं नम्बरमा मेरो हो, 9औं नम्बरवालाले प्रश्न सोधेको छैन।
छ।
अनि अरू कतिवटा प्रश्न सोधे, अरू सोधेन यसरी? कसले एउटा मात्र सोधेको छ र? सबैले त सोध्दछ, यस्तै त सोधेको छ। मभन्दा त बढी 10-10 मिनटसम्म प्रश्न सोध्नेहरू छ, 5-5 मिनट प्रश्न सोध्नेहरू छ, त्यही रेकर्ड छ संसदभित्र। म प्रभु साथ 1.5-2 मिनट मात्र प्रश्न सोधेको। तर सवाल प्रश्नको होइन, सवाल त मैले उठाएको कुराबाट डर लाग्यो होइन।
सवाल तपाईँसँग प्रतिशोधको हो?
प्रतिरोध मसँग के हुन्थ्यो र मैले कसैसँग प्रतिशोध राखेर आग्रह पूर्वाग्रह राखेर हिँड्न पनि हुँदैन, सोच्न पनि सक्दैन। मैले आदर गर्छु, तर जनताको इस्युमा, देशको इस्युमा हामी कुनै सम्झौता गर्दैनौँ। तपाईँ पदीय सम्मान गर्छौँ, तर इस्युमा
तपाईँ अब तपाईँ गैर आवश्यक नेपालीलाई अनावश्यक चासो राख्नुहुन्छ, त्यो पनि प्रधानमन्त्रीले चित्त बुझेको छैन।
होइन। नेपालमा तपाईँलाई म भन्छु, नेपालबाट जो अवैध ढङ्गले पुँजी पलायन भइरहेछ, वैध ढङ्गले लानुहोस् न त, ब्याङ्क मार्फत लान सक्नुहुन्न, हुन्डी मार्फतै लानुपर्ने, लुकाएर लानुपर्ने। अवैध बाटोबाट लाने पुँजी पलायनलाई रोक्नै हुँदैन राज्यले, मैले उठाउनै हुँदैन। आज देशमा तपाईँलाई म भन्छु, हो त मैले तपाईँलाई भन्छु होइन, सामान्य हो र आज मान्छेको होइन,
मुलुकमा मुलुक त्यो सेटिङमा चलेको मुलुकमा यस्ता विषय त सामान्य केही त हो। मुलुकको नेतृत्व, मुलुक राज्य नै सेटिङमा चलिरहेछ।
नै सुनिलजी सामान्य होइन। म भन्छु हिजो एउटा जग्गा जो 50 लाखको आना थियो, आज 40 लाखको 30 लाखको भयो।
अनि
जो पसलमा 10,000को बिक्री हुन्थ्यो त्यो 5,000को बिक्री भइरहेछ। सटरहरू बन्द भइरहेछ, व्यवसायहरूको टाट पल्ट्यो, उद्योग धन्दा खत्तम भइसक्यो, देशमा पैसाको हाहाकार छ।
आम मान्छेको बिचली भएको छ, बिचलीको बिचली छ व्यवसायीको।
र यस्तो अस्तव्यवस्थाबाट हाम्रो जीवन उजाड हुने स्थितिलाई हामी सामान्य भन्न मिल्छ? अर्थतन्त्र होइन हाम्रो जीवन, अर्थतन्त्र ड्यामेज भइरहेछ,
शासकलाई मतलब छैन।
चोर बाटोबाट लगिरहेछ। त के जनताले यो प्रश्न गर्ने नहुने? जनता भनेको हामी त हो नि, हाम्रै मार्फत हो नि जनताले सोध्ने। अब हामीले सोद्धा यस्तो अपमान हुन्छ, प्रधानमन्त्रीले खुल्याम अपमान गर्नुहुन्छ, दुनियाँको अगाडि अपमान गर्नुहुन्छ, यो कस्तो लोकतन्त्र भन्ने मेरो प्रश्न हुन्छ। मेरो अपमान त के गरे होला भने सिस्टमको अपमान गर्नु
यो प्रश्न जवाफमा प्रधानमन्त्रीसँगको सवाल जवाफ प्रश्न उत्तरमा एउटा विधि होला नि।
हो। मैले त्यही भने, मैले उठेको तपाईँ हेरिराख्नु भएको थियो हिजो संसदमा, मैले नियमापत्ति गरेको थिएँ, प्रश्न उत्तर गरेको थिएन।
मैले देखिरहेको थिएँ।
मैले नियममा कुनै पनि व्यक्तिलाई आक्षेप लाग्ने गरी, आक्षेपित हुने गरी, उसलाई मानमर्दन हुने गरी तपाईँले होच्याउन मिल्दैन। संसदीय नियमावलीले भनेको छ। प्रधानमन्त्रीले दुनियाँको अगाडि मलाई होच्याउने गरी बोलिराख्नुभयो, मेरो मानमर्दन हुने गरी बोलिराख्नुभयो।
कानुन लाग्छ त्यसको, कुनै
मैले नियमापत्ति गरेका थिएँ, मैले सभामुखलाई भनेको थिएँ मेरो नियमापत्ति छ सभामुखज्यू, सभामुखले सोध्नु पर्थ्यो कुन दफा अन्तर्गत तपाईँको नियमापत्ति हो, अनि मैले भन्थेँ, तर मलाई माइकको लाइन दिनु भएन, बस मात्र आदेश गरिरहनु भयो, जबकि म प्रश्न उत्तर गर्न उठे होइन।
संसदीय प्रक्रिया छ।
म प्रधानमन्त्रीसँग सोधिसकेका थिएँ, तर उहाँले सभामुख होइन, सवाल बहुमत र अल्पमतको पनि होइन, सभामुख भने दलभन्दा माथिको ओहदा हो, सम्मानीय ओहदा हो, दलभन्दा माथि हुनुपर्थ्यो।
पछि बहुमतको सरकारको प्रधानमन्त्रीले तपाईँलाई व्यवस्था गर्यो।
उहाँले म एउटा सांसदले नियमको अन्तर्गत रहेर मैले नियमापत्ति गर्ने मेरो हक हो, अनि मैले त्यो हक प्रयोग गर्न कोसिस गरेँ।
एमालेको कार्यकर्ता हो।
मैले भन्न कोसिस गरेँ कि प्रधानमन्त्रीजीले मेरो व्यक्तिगत आक्षेप लगाएर मलाई होच्याएर मेरो यसरी व्यक्तिगत टिका टिप्पणी गर्न मिल्दैन। उहाँले प्रश्नको उत्तर दिए हुन्छ, जति उहाँले दिन सक्नुहुन्छ दिनुहुन्थ्यो, तर उहाँले जसरी मलाई डेमोलाइज गरी हुने गरी, उडाउने गरी, पुरै मजाक बनाउने गरी जसरी प्रदर्शन गर्नुभयो, मैले उठेर प्रतिवाद गरेँ
तपाईँलाई त संसदमा प्रधानमन्त्रीले पुरै व्यवस्था गर्नुभयो।
हो। त्यसैले मलाई गरेको भन्दा पनि यसले सिस्टमकै मजाक मैले बुझेको छु।
र त्यस लगत्तै केपी ओलीको पोलिट ब्युरो सदस्य महेश पौडेलले सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो। खै त्यो स्ट्याटस उहाँले अहिले हटाउनु भएछ। उहाँले चाहिँ तपाईँलाई हिन्दू युवा सङ्घका अध्यक्ष काशी तिवारीको हत्याको आरोपमा तपाईँलाई चाहिँ जेल हाल्नुपर्ने, यस्ता नबुझेका मान्छेलाई जनप्रतिनिधि बनाइयो भनेर त्यो खालको आक्षेप लगाउनु भएको छ।
अब यस्ता गर्नेहरूको त दुनियाँले पनि हेरिरहेछ।
महेश बस्नेतले तपाईँलाई आक्षेप लगाउनु भएको छ।
तर मैले के भन्छु भने महेश बस्नेतजीलाई म भन्न चाहन्छु, प्रभु शाह आज अलग झुलक जित्ने, केपी ओली जस्तो हार्ने जित्ने मान्छेमा पर्दैन। प्रभु शाह जहिले पनि चुनाव लडेको छ, जितेको छ, अलग झुलक जित्ने मान्छेमा पर्दैन। तपाईँ एकचोटि कुन बेला आउनुहुन्छ संसदमा टाउको देख्छ र पछि गुमनाम हुनुहुन्छ। प्रभु शाह त्यस्तो होइन, यही संसदमा लगातार छु, कति आए कति गए म हेरेर पनि रहेको छु। त्यसैले यस्ताहरूको म बकवासको पछाडि के जाने? जुन इस्यु सर्वोच्च अदालतबाट टुङ्गिसकेको विषयमा यसरी बोल्नु भनेको अदालतको मानमर्दन, कानुन नियम सिद्धान्तको त गर्न त छ त।
तपाईँमाथि अनुसन्धान गर्नुपर्छ भनेर उहाँले आशय व्यक्त गर्नुभएको छ।
मैले त भनेको छु त केपीजी अझ गर्नु न, के बाँकी छोड्नु भएको छ र?
तपाईँ तयार हुनुहुन्छ काशी
के लाग्छ तपाईँलाई प्रभु शाहले
तिवारीको हत्याको अनुसन्धान गर्न?
के लाग्छ तपाईँले? मैले नगर्नु नगर्नु कहिले सुन्नुभएको छ? यी नेताजीहरूलाई, यी शासकजीहरूलाई, यी चोरहरूलाई पटक पटक त भनेकै थियौँ कि पहिला हामीले बक्सेको हो र। काशी तिवारीजीमा संलग्नता अलिकति पनि भएको भए प्रभु शाहले छोड्थ्यो त यिनीहरूले? कुन बेला बक्सेको थियो र? म जात कुटुम्ब पर्छु यिनीहरूको, कुनै बेला मलाई मन पराएको होइन। 64मा पनि मन पराएको होइन, 70मा पनि मन पराएको होइन, 74मा पनि मन पराएको, अहिले पनि मन पराइरहेछ। त्यसैले हजुर महानुभावहरू आफ्नै कुकर्मको जवाब दिनुहोस्, प्रभु शाहतिर आउनु पर्दैन।
के भन्नुहुन्छ महेश बस्नेतलाई?
महेश बस्नेतलाई के भन्ने, उहाँ त आफ्नै पीडाले आफै झकिराखेको छ, उहाँ आफै वाटमा हुनुहुन्छ, उहाँले त त्यही भन्नु भएको, उहाँकोतिर म त जान्न। अहिले जो शासन सत्तामा छ उसँग सोध्न चाहन्छु, आफ्नो कर्मको जवाब दिनु।
केपी ओलीको खास पात्र
खास पात्र त के हुन्थ्यो र? उहाँ आफूले खरानी झसेर केपीसँग राम्रो कहलाउन खोजिराख्नु भएको छ, उहाँको खास केही पनि होइन। उहाँले आफ्नो गल्ती गर्नुभएको छ, ती गल्ती ढापटोप गर्न केही नेताको गुण लगायो भने केही बक्सी पाउँछु कि भन्नेतिर हुनुहुन्छ, तर पाउनुहुन्न, मैले जति बुझ्छु।
पछि काशी तिवारीको हत्याको अनुसन्धान गरे हुन्छ, यदि प्रभु शाहले गल्ती गरेको छ भेटियो भने प्रभु शाह हतकडी लगाएर जेल जान तयार छ यदि गल्ती गरेको छ भने।
तपाईँ सुनिलजी सुन्नुहोस्, तपाईँ सुनिलजी तपाईँलाई म के भन्छु भने तपाईँ जस्ता पत्रकारले पनि यस्ता कुराहरू गिजेर आफ्नो मानमर्दन नगर्नुहोस्। जो केस सर्वोच्च अदालतबाट टुङ्गिसकेको छ, सर्वोच्चले आफ्नो फैसला दियो, तीन तह हुन्छ अदालतको, पहिलो तह, दोस्रो तह, तेस्रो तह, उच्च अदालत अनि सर्वोच्च अदालत।
जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत।
सर्वोच्च अदालतले फैसला सुनाइसकेपछि पनि तपाईँ टीका टिप्पणी गर्नुभयो भने त्यो सर्वोच्च, तपाईँ पनि के, तपाईँलाई पनि भन्छु अनि तपाईँ जस्ता पत्रकारलाई पनि भन्छु, सोध्ने र भन्नेहरूलाई पनि सोध्नु, त्यस्तो होइन।
मेरो टिका टिप्पणी होइन, यो चाहिँ एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको तपाईँमाथि आक्षेप लगाइसकेपछि मैले सवाल
तपाईँ जस्ता सोध्ने र भन्ने दुइटैले भन्न चाहन्छु, यदि तपाईँहरूले यो देशको कानुन बनाएको हो भने त अदालतको मान सम्मान गर्ने पनि त हेक्का राख्नु पर्ला नि। अदालतले गरेको फैसलाको सम्मान गर्नुपर्छ पर्दैन कि त त्यही त भने मैले, तपाईँले मलाई सोध्नुभन्दा महेश बस्नेतलाई सोध्नुपर्छ कि तपाईँ जस्ताले अदालतको मानमर्दन गर्न मिल्छ?
त्यो महेश बस्नेत लागु हुन्छ हुन्न?
अदालतप्रति विश्वास छैन? यी चोरहरूले त विवाद गरेपछि अदालतमा जान्छ मान्छेले, एक अदालत होइन, दुई अदालत होइन, तीन अदालतसम्म पुग्छ, अनि तेस्रो अदालतले गरिसकेपछि नि टिप्पणी बहस।
तपाईँको खुला चेतावनी छ महेश बस्नेतलाई।
मैले भन्छु यिनी त पल्केका छन् त, कानुनलाई पकेटमा लिएर नियम सियम कानुनलाई मिलेर अदालत सदालत केही पनि होइन, संसद केही पनि होइन, पल्केकाहरू छन् त यी पल्केका शब्द हुन्। मैले त कानुनको सम्मान गर्छु, अदालतको सम्मान गर्छु, संसदको सम्मान गर्छु, तर यिन गर्ने भएको भए यो शब्दै आउँदैन नि। यसलाई त हेक्का त छ पक्का, किनकि लगातार त लागेकै छ त प्रभु शाहको पछाडि। अनि सर्वोच्चसम्म के गरेर बसेको छ त तिमी? जिल्ला अदालत थियो, पुनरावेदन अदालत थियो, किनकि जुन बेला म मन्त्री थिएँ, तपाईँले म मन्त्री थिएँ, भूमि सुधार मन्त्री, यी एमालेहरू विरोधमा होइन संसदमा, एमालेहरू त्यति बेला त एकै ठाउँमा थिए, यिनी सबै विरोधमा थियो।
सर्वोच्चको पुनः पाठ आइसकेको छ, पुनः पाठ पढे हुन्छ। हो हो,
मेरो भूमि सुधार मन्त्री म जुन बेला बाबुरामजीको भट्टराईको सरकारमा थिएँ, मैले त्यहाँ राजीनामा दिएको हो, त्यति बेला त पुलिसमा केस थियो र मैले राजीनामा दिएँ।
तपाईँको त राजनीति शक्ति नै तर्खरमा थिए अनि
जसले यो प्रश्न उठाएका थिए पुष्टि भएन त माफी माग्नुपर्छ पर्दैन।
तपाईँले महेश बस्नेतलाई मानहानिको मुद्दा लगाउनुहुन्छ कि हुनुहुन्न?
यसले जसले महेश बस्नेत होइन, महेश बस्नेतको गुरुहरू, महेश बस्नेतका बुवा बाजेहरूले सोध्न चाहन्छु मलाई, हो होइन उसको बुवा बाजे जसले आफू राजनीतिका सुप्रिमेसी ठान्छन्, जसले प्रभु शाहलाई राजीनामा दिनुपर्छ भनेका थिए।
महेश बस्नेतका बारलाई
मैले भूमि सुधार मन्त्रालयबाट राजीनामा दिएको थियो केसमा, जसले भूमि सुधार मन्त्रालयबाट राजीनामा मागेका थिए, मैले मन्त्रीबाट राजीनामा दिएका थिएँ।
थाहा छ मलाई।
जब यो मुद्दा 3 तहसम्म पुग्यो, पुष्टिको कुनै ठाउँ देखिन्न, अब यी चोरहरूले माफी माग्नु पर्दैन। प्रभु शाहलाई राजीनामा माग्नेहरू, प्रभु शाहलाई अपराधी देख्नेहरू, प्रभु शाह नै दोषी हो भन्नेहरू माफी माग्नुको सट्टा फेरि भुइँ भुइँ।
फेरि फेरि आउला, त्यसो छ।
सर्वोच्चको अन्तिम निर्णय आइसकेको छ, पूर्ण पाठ पनि आइसकेको छ।
त्यसैले हो काहीँ देखियो त नि प्रभु शाहको काहीँ म तपाईँ हो तपाईँले जसले प्रभु त्यही त
त्यसपछि पनि तपाईँलाई यस्ता किसिमका आक्षेप लगाउने मान्छेमाथि तपाईँले मानहानिको मुद्दा लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले यस्ता चोरहरूको पछाडि के लाग्छु त नि, देश र जनताको लागि के गर्छु कि यी चोरको पछाडि पर्छु। त्यसैले यसको फाइदा यिनले लिन खोज्या होला। तर तपाईँले दुनियाँले बुझिरहेछ कि म कुनै बेला क्याबिनेटबाट राजीनामा दिएको केस हो काशी तिवारीको केस, त्यति बेला यिनै चोरहरूका, यी चोर थिएन ती संसदमा, यसका गुरुहरू थिए संसदमा, सबैले प्रश्न उठाउँथे प्रभु शाहले, प्रभु शाह नै हो, प्रभु शाह नै हो भनेर मैले राजीनामा दिएँ।
थाहा छ मलाई। हत्याको आरोपित, हत्याको योजनाकार प्रभु शाह र लामै समय संसदमा चल्यो।
हो, मैले राजीनामा दिएँ, राजीनामा आखिर राजीनामा दिला हो, राजीनामा दिलाउनु मात्र थियो त भनेर देखिसक्यो त।
त्यसपछि कुरा चाइचुई हरायो।
त्यति बेला प्रभु शाह बाबुरामको मन्त्रालयबाट हटाउनु पर्छ, हटेपछि त शान्त भयो, बेला बखतमा फु फु भन्छ। कसले रोकेको थियो चोरहरू तिमीलाई? 3 तहसम्म मुद्दा चल्यो, कुनै ठाउँमा प्रभु शाह समानता देखिएन, कतै पनि छेउटुप्पो देखिएन, र पनि आएर फेरि बोल्छस्। तँलाई अलिकति लाज लाग्दैन? सर्वोच्चको मानमर्दन गर्न अलिकति पनि तिमीलाई लाग्दैन, लाज लाग्दैन? सर्वोच्चको मानमर्दन गर्ने, अदालतको मानमर्दन गर्ने, न्यायालयको मानमर्दन गर्ने, संसदको मानमर्दन गर्ने, प्रभु शाह देखाएर जे पनि गर्ने, त्यसो नचल्दैन नि। त्यसैले म सुनिलजी तपाईँले पनि भन्छु, नेपालमा विधिको शासन हो। विधिको शासन भनेको न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको निर्णयलाई अन्तिम मान्छौँ। यी त एमालेका यी ओलीका भारेहरूलाई त थाहा पनि छैन, न्यायालय केही पनि छैन, उसलाई त्यही लाग्छ। अस्ति संसदमा पनि न्यायालय र संवैधानिक निकायको पनि मानमर्दन गर्नुभयो प्रधानमन्त्रीले, पल्केका छन्। यही स्कुलिङ छ, जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने, त्यसैको तहले बोलेका होलान्। अब यसका पछाडि हामी तपाईँ लागेर टाइम बर्बाद नगरौँ अगाडि।
खैर, प्रधानमन्त्रीले पार्टी फुटाउने अध्यादेशको कुरा उठाउँदाखेरि अब 20 वा 20 को अध्यादेश कसले ल्याएको भनेर वर्षमान पुनलाई त्यो जवाफ दिए। अब त्यो सँगै अन्य सांसदहरूले विषय उठान गरे, सडक निर्माणदेखि लिएर राजस्वको विषयसम्म उठाउँदाखेरि तपाईँ नै प्रधानमन्त्री, तिमीहरू नै मन्त्रीमा थियौ, तिमीहरू नै सरकारमा थियौ, तिमीहरू नै सम्बन्धित मन्त्रालयको मन्त्री थियौ, के हेरेर बसेका थियौ भनेर प्रधानमन्त्री संसदमा त्यो जवाफ दिनुभयो।
ओ तपाईँलाई म के भन्छु भने प्रधानमन्त्रीजीले अस्ति म यो सडकलाई ब्रेक थ्रु गरेँ, त त्यो सडकभन्दा अगाडिका सरकारले त्यो सडकमा केही काम गरेका थिएन। यदि उहाँ जिम्मेवार भएको भए, यही कुरा उहाँ सही बोलेको भए, यो सडकमा जो ब्रेक थ्रु भयो योभन्दा अगाडिको सरकारले यति पर्सेन्ट गरेका थियो भन्नु पर्थ्यो नि।
प्रकाश वालाले 165 रणनीति सडक कहाँ छ भन्दाखेरि तपाईँलाई थाहा होला, तपाईँ नै भौतिक मन्त्री हुनुहुन्थ्यो।
ओ पाउनु हो, उहाँले भन्नुहुन्छ त्यही त भने अस्ति उहाँले संसदमा फलानो सुरुङ मार्ग मेरै पालामा मैले ब्रेक थ्रु गरेँ, उहाँको पालामा ब्रेक थ्रु गर्यो भने त ठिकै छ, तर त्योभन्दा अगाडिको सरकारले केही पनि गरेन, एउटा ढुङ्गा पनि हालेन, एउटा माटो पनि हालेन। हाले थियो भने तिमी किन भनेनौ? सबै मैले गरे जस्तो ल्याउने, अब जस अरूले लिइदिनु पर्ने, जस जति तपाईँ आफ्नो मेरो पालामा ब्रेक थ्रु गरे भन्ने, अब जस आयो भने उसको पालामा बिग्रेको भन्ने, यो गैर जिम्मेवार भएन। राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। प्रधानमन्त्री या कुनै पनि राजकीय ओहदामा जो बस्छ जस अब जस दुइटैको जवाबदेही हुन सक्नुपर्छ। तर मेरो पाला तेरो पाला, जनतालाई के मतलब छ तेरो पाला र मेरो पाला? तपाईँले जवाब दिनु न।
विकास हुनु पर्यो, विकास समयमा सम्पन्न हुनु पर्यो, जनताले त्यो सेवा लिन पाउनु पर्यो, यति हो जनताले चाहेको, तिरेको करको उपलब्धि हुनु पर्यो।
उहाँले जसरी त्यही त उहाँले अस्ति उहाँले संसदमा दुनियाँको अगाडि उहाँले भन्नुभयो सुरुङ मार्ग मेरै पालामा हो,
हो, शिलान्यास पनि गरेको, ब्रेक थ्रु पनि भयो।
होइन मेरै पालामा ब्रेक थ्रु भयो। उहाँभन्दा अगाडि जो प्रधानमन्त्री थियो, भौतिक मन्त्री थियो, तिनीको पालामा केही पनि भएको थिएन। भएको थियो भने त उहाँले भन्न सक्नु पर्थ्यो योभन्दा पहिलाको सरकारमा यति पर्सेन्ट काम हो, मेरो पालामा यति पर्सेन्ट भयो, त्यो भनेको जायज हुन्थ्यो नि। त्यो भने नैतिकवान नेताले मात्र यो कुरा उहाँले बोल्न सक्नुहुन्छ, तपाईँको पाला तपाईँको पाला। मैले के बुझ्छु भने राज्य भनेको उत्तराधिकारवाला संस्था हो, जो आउँछ उसले जवाब दिनुपर्छ, ठिक र बेठिक सबैको जवाब दिनुपर्छ हो।
पक्कै पनि राज्य भनेको त्यही नै हो, राज्यको नीति नियम भनेको त्यही नै हो।
भनेपछि प्रधानमन्त्रीले जसरी अरूलाई उठाएर कोसिस गर्नुभयो, अब मसँग त त्यो पनि प्रश्न छैन, म त त्यो थिएन त्यो ठाउँमा। अनि अब त्योभन्दा पनि भाग्न कोसिस गर्नुभयो, आक्षेप लाउन कोसिस गर्नुभयो, गाली गलौजमा उत्रिन कोसिस गर्नुभयो। अब त्यो त उहाँको जो छ त्यो सबै दुनियाँले हेरिरहेका छन्। त्यसैले यो मैले फेरि भने उहाँको हिजोको एक्टिभिटिजले लोकतन्त्रमाथि गम्भीर प्रश्न खडा गरेको छ। संसदीय
तपाईँ प्रश्न गरेर चाहिँ छोड्नुहुन्न संसदमा।
होइन, मेरो अथोरिटी जो छ म त आफ्नो अथोरिटीलाई युज गर्छु, किन जनताले त मलाई त्यसैको लागि त अगाडि बढाएको छ कि मेरो लागि देशको लागि केही गर्नुहोस् भन्नले म आएको छु। र त म यो आफ्नो ड्युटीबाट म पन्छिने डराउने स्थिति हुँदैन।
अब संसदमा धर्म परिवर्तनको लागि 14 अर्ब पैसा आएको पनि विषय उठान भयो।
मुलुक त गम्भीर मोडमा छिर्दैछ। धर्म परिवर्तन लागि 14 अर्ब पैसा पात्र पात्रले दिइरहेको पनि आइरहेछ, सप्रमाण सार्वजनिक भएको छ। के भन्नुहुन्छ?
हैन, सरकारले आफ्नो उपस्थिति देखाओस्, सही कामलाई उत्साहित गरोस्, गलत चिजलाई निरुत्साहित गरोस्, तर सरकार सरकार जस्तै छैन। नेपालमा नेताहरू नेपालको हो कि विदेशीको हो जस्तो स्थिति बनिसक्यो। कुन नेता कुन देशबाट गाइडेड छ भन्ने कुरा चर्चाले यो चिया पसलमा कुरा हुन्छ, आम जनताको चासोको विषय बन्छ। त्यस्तो त थिएन। हामी हिजो नेपालीहरू एउटा स्वाभिमानी थिए, एउटा स्वत्व थियो, स्वाधीनता थियो, नेपालको निर्णय नेपालीले गर्थे। तर यस्ता नेताहरू आए जसले विदेशीको इसारामा काम गरिरहेछ, विदेशीको इसारा बिना हिँड्नै सकिरहेको छैन, विदेशी बिना केही गर्नै सकिरहेको छैन। यो स्थिति जो निर्माण भयो यो दुःखद हो।
अब अध्यादेश के हुन्छ?
मेरो विचारमा सरकारसँग मेजोरिटी छैन भनेपछि सरकारले बस्न मिल्दैन। तपाईँले यो सरकार निर्माण हुँदा 2/3 छ, बलियो सरकार छ। अस्ति मात्र प्रधानमन्त्रीले बोल्नुभयो संसदमा
त्यो त प्रतिनिधि सभामा मात्रै रहेछ, राष्ट्रिय सभामा दुईटै रहेनछ त।
दुई तिहाईको कुरा मात्र होइन, मेजर सामान्य बहुमत पनि छैन। सुनिलजी, सरकारको नेतृत्व कसले गर्छ? बहुमतले होइन। यदि बहुमत छ भने उहाँले अध्यादेश किन हटाउनु भयो कार्यसूचीबाट? कार्यसूचीमा ल्याइसकेको अध्यादेश किन हटाउनु भयो? मेरो प्रश्न रहन्छ आम नेपाली जनता,
यदि बहुमत थियो भनेदेखि कार्यसूचीमा चढिसकेको किन हटाउनु भयो?
हो किन हटाउनु भयो?
भनेपछि केपी ओलीसँग बहुमत छैन।
छैन। उहाँको सत्ता साझेदार दलहरू, सत्ता सहकार्यमा रहेका दलहरूले सिधै भनिरहेछ कि म अध्यादेशलाई सहयोग गर्दिनँ, स्वीकार्दिनँ। अब उहाँसँग त बहुमत छैन भने देखिसक्यो त, अब के चाहिन्छ बहुमतको लागि? बुझ्नको लागि त इसारा काफी छ। संसदमा उहाँको बहुमत छैन त देखिसक्यो त, उहाँले आफै कार्यसूची
भनेपछि केपी ओलीमाथि नैतिक सङ्कट पर्यो।
के परेर जस्तो लाग्दैन तपाईँलाई? उहाँ यदि नैतिकवान भएको भए कि त उहाँले अध्यादेश पारित गराएर देखाउनुपर्छ, पारित गराउनुपर्छ, देखाउनुपर्छ, नत्र राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ।
छवटै अध्यादेश संसदमा टेबल गरेर पारित गरेर देखाउन सक्नुपर्छ, नत्र
अनैतिकलाई त हामी केही भन्नु छैन, विधान कानुन नमान्नेले त केही भन्नु पर्दैन, तर कानुन नियम मान्ने, नैतिकताले हिँड्ने मान्छेको लागि ठुलो कुरा हो, ठुलो कुरा हो। हामी चाहन्छौँ नेपाल नैतिकवानको देश हो।
यो सरकारमा नैतिकता छ। यो सरकारमा, ओली नेतृत्वको सरकारमा
अब हेर्न भए हिजोबाट त मलाई विश्वासै उठ्यो। मलाई यही थाहा थियो भने म प्रश्नै सोध्दैन थिएँ, छोडिदिन्थेँ केपीजी जे गर्नु छ गर्नुहोस्। मलाई त लाग्यो केपीजी यतिसम्म निकृष्टतामा त जाँदैन लागेर मैले प्रश्न उठाएँ। मेरो प्रश्न
भोलिका दिनमा तपाईँ प्रधानमन्त्रीलाई संसदको प्रश्न उत्तर कार्यक्रममा प्रश्न गर्नुहुन्छ कि हुनुहुन्न?
अब सिकिसक्यो, तपाईँले कुरा गर्छु के भने यो सिधिसक्यो, हिजोबाट प्रश्न उत्तरको हावा निकाल्दैन, औचित्य सकिसक्यो।
औचित्य
अब संसदको प्रश्नलाई जवाबदेही हो। मलाई लाग्छ अरू संसदको पनि यो अस्तित्वको प्रश्न भयो। अरू संसद पनि एउटा जिम्मेवार संसदीय गरिमालाई मान्ने हो भने हिजो रोक्नु पर्थ्यो उहाँहरूले।
खोइ प्रतिपक्षले बोलेनन् र प्रतिपक्षले पनि त,
प्रधानमन्त्री यसरी नगर्नुहोस्, तपाईँले जवाब दिनुहोस् भन्नुपर्छ। प्रतिपक्ष र सत्तापक्ष कुरा, प्रतिपक्ष संसदीय मान, तपाईँलाई म के भन्छु, संसदको जब प्रतिष्ठाको कुरा आउँछ, संसदकै अस्तित्वको कुरा आउँछ, त्यो भनेको सत्तापक्ष र प्रतिपक्ष दुइटैको हो।
विशेष गरेर अब तपाईँ पनि प्रतिपक्षको होइन, कम्तीमा प्रतिपक्षले तपाईँलाई साथ दिनु पर्थ्यो नि, खोइ दिएन नि त हिजो।
त्यसमा त्यसैले दुइटैले दिन्छ त्यो होइन।
दिन्छन्?
मलाई लाग्छ जो पनि जिम्मेवार सांसद छ भने दिन्छ भने के मैले प्रतिपक्षको पनि त विभिन्न ढङ्गका सोचका मान्छे होला, सत्तापक्षमा पनि होला। मलाई के लाग्छ भने यदि संसदको गरिमालाई हामी कायम राख्ने हो भने प्रधानमन्त्रीको हिजोको कदमको आलोचना हुनैपर्छ, उहाँले सच्याउनै पर्छ कि मैले मिस्टेक गरेँ, संसदको जवाब दिनै पर्थ्यो।
हुनुपर्छ।
मैले संसदलाई प्रभु शाह हेरेर जसरी गरेँ बिहेभ, त्यो प्रभु शाहको सवाल होइन, संसदको सवाल,
पछि केपी ओलीले संसदमा प्रस्तुत गरेको व्यवहार गल्ती हो भनेर केपी ओलीले सच्याउनुपर्छ, तपाईँको माग यो छ।
सच्याउनु पर्छ। हो, माग होइन, वास्तविकता यही हो। प्रभु शाहले सच्याउनुहोस् न बाहिर गएर, संसदभित्र संसद नियमावलीको तहत रहेर मैले गरिरहेको छु प्रश्न। आज एकाएक गरे पनि होइन, रेकर्ड गराएको प्रश्न हो, उहाँलाई दिएको प्रश्न हो। त्यो प्रश्नलाई तपाईँ मजाक बनाउनुहुन्छ, त्यो प्रश्नमा दिन्न जवाब भनेर हिँड्नुहुन्छ, त्यो मेरो अपमान गरेको होइन, संसदको अपमान गरेको
अब तपाईँले अध्यादेशको प्रक्रियामै तपाईँको आलोचना छ, अध्यादेशको विषयवस्तु पनि तपाईँले पढिहाल्नुभयो, कस्तो लाग्यो?
हो। तपाईँले मैले भनिसकेँ, अस्ति पनि म संसदमा बोलेको थिएँ, जति पनि अध्यादेश छ एउटा सीमित वर्गको लागि, सीमित मान्छेको लागि, बिचौलियाको लागि, भूमाफियाको लागि टार्गेट गरेर ल्याएको देखिन्छ, निस्वार्थ बोकेको देखिन्छ।
हो।
विधि पनि अलोकतान्त्रिक, अदृश्य, 1 बजे राति ल्याएको, अलोकतान्त्रिक, अदृश्य, अनैतिक र केही सीमित मान्छेको इन्ट्रेस्टमा ल्याएकोले यसको भविष्य छैन, यसले देशलाई राम्रो गर्दैन भनेकै थिए। आज पुष्टि भयो। उहाँकै सत्ता पक्षधर मान्छेहरू, सत्ता पक्षधर दलहरूले विरोध गरेको भने, अरूले भने अरू अनि काङ्ग्रेस र एमालेको ठुलो हिंसा छ, अनि सबैतिर एमाले भित्रै छ।
उपेन्द्र यादवले साथ दिन भने, महन्त ठाकुरले साथ दिइन भनेर अनि कङ्ग्रेसभित्रै त्यो खालको आलोचना भइरहेछ। अनि एमाले भित्र त सार्वजनिक कार्यक्रममा बोल्न पाइँदैन।
जहाँ भए पनि दुईटै पार्टीको भित्र विरोध छ कुरा तपाईँ हामी हेरिरहेकै छौँ। भनेपछि सही कुराको न सपोर्ट हुन्छ, गलत चिजको त जहाँ पनि विरोध भइहाल्छ। उहाँको पार्टीभित्रै, उहाँको सरकारभित्रै विरोध भयो त। अब त्यो विरोध भइसकेपछि
भनेपछि यो अध्यादेश, यो 6वटा अध्यादेश दाउपेचमा आएको,
हो त कुनै कसैको इन्ट्रेस्टमा आएको, मुठीभर मान्छेको लागि आएको, देशको लागि होइन।
यो मुलुक कसैले चलाइरहेछ?
तपाईँले म के भन्छु भने दुनियाँले बुझेको कुरा के, जहिले पनि दिनमा कुनै काम हो भने जायज हुन्छ, नजायज काम राति मात्र हुन्छ।
यो मुलुक कसैले चलाइरहेछ? मध्यरातमा हुन्छ,
हो, उहाँ विधेयक कति बेला आयो, राष्ट्रपति कहाँ कति बेला पुग्यो, सरकार जन्मेकै राति, विधेयक पनि आएको राति, राति राति जायज काम हुन्छ, अनुचित काम मात्र राति राति हुन्छ।
मध्यरातमा, मध्यरातमा, राति राति अनैतिक काम हुन्छ।
हो, अनुचित काम गर्नु पर्यो भने राति रोज्छ मान्छेले, उचित काम दिनमा हुन्छ। कहिले पनि चोरी दिनमा कम हुन्छ कि, अनुचित कामहरू, अनैतिक कामहरू, खराब कामहरू राति राति मात्र हुन्छ।
भनेपछि केपीओलीले चोरी काम गरे।
यो सरकार राम्रो काम गरेको भए संसदलाई किन छल्नुहुन्थ्यो? राम्रो काम गरे भए रात दिनलाई किन छल्नुहुन्थ्यो? राम्रो काम गरे भए जनतालाई किन छल्नुहुन्थ्यो? ढोल बजाएर, डङ्का बजाएर संसदमा ल्याउनु नहुने हो विषय किन छल्नुहुन्छ? त्यो के थियो त्यस्तो राति राति ल्याउनु पर्ने? प्रश्न गम्भीर छ नि। सरकार राति राति चल्छ, हामीलाई 5 बजेदेखि 4 बजेसम्म गएन भने मध्याह्न वैधानिकतै पाउँदैन। एउटा नागरिकता लिन जानुहोस्, लाल पूर्जा लिन जानुहोस्, अफिसको टाइम आउनु भएन हुँदैन।
हो, कार्यालय समयभित्र पुग्नुपर्छ, नभए काम हुँदैन मध्यरातमा।
सरकारका अनि सरकार कति बजे गरिराख्नुहोस् यो कामहरू? अनि यसो आफै बताउँदैन के छ सङ्केत भने आफै भन्छ त। त्यसैले यो अनैतिक कर्मलाई जनताले बोक्नु हुँदैन। यो अनैतिक कर्मले देशलाई डुबाउँछ, यसको विरोध गर्नु।
तर महन्त ठाकुर र उपेन्द्र यादवले चाहिँ भूमिसँग सम्बन्धित अध्यादेश होइन फिर्ता लिइसके पछाडि लु आर्थिक विधेयक कुरा गर्नु त,
अरू विधेयकको कुरा गर्छु म, तपाईँलाई आर्थिक विधेयककै कुरा गर्छु। तपाईँलाई म भन्छु जति पनि मुनाफा लिन पाउनु पर्ने हो। जुन देशमा मार्केट सिन्डिकेट छ, सीमित
20% भन्दा बढी पाइँदैन भनेर हामीले पढेका थियौँ।
थियो भने कुनै पनि मान्छेले बिक्री वितरण गर्दा मुनाफा कति लिने भने 20% सम्म लिने हो।
हो, अहिले त्यो प्रावधान छैन।
अहिले सबै हटाइदियो, खुला गरिदियो। जब तपाईँ मुनाफा खुला गर्ने हो भने मार्केट पनि खुला गर्नु पर्थ्यो नि। तपाईँले मार्केटलाई सिन्डिकेटमा ल्याइदिने, सीमित घेरामा ल्याइदिने, सीमित मान्छेले गर्ने र भाउ जे पनि बेच्ने भने जनताले लुट्ने बाहेक अरू के छ त? यो यति त बुझ्नलाई त काफी छैन, धेरै नजानुहोस् यति कुरा।
अब 3 करोड राजस्वमा छुट दिने।
पहिला 20% सुन्नुहोस्, 20% मात्र नाफा लिने, 20% मात्र नाफा लिने थियो, अहिले जति पनि नाफा लिने भनिदियो। यो कपको यदि 1000 उत्पादन छ भने पहिला 200 भन्दा बढी नाफा लिने थिएन, अहिले त 2000मा बेच्न पनि पाउने, 3000मा पनि बेच्न पाउने, 2 गुणा बढाएर 3 गुणा बढाएर उत्पादनको रेटमा बेच्न पाउने भने हटाइदियो। हो भनेपछि यो कप, अब यो कप
450 को सिमेन्टको मूल्य 450 को सिमेन्टको मूल्य 850 पुग्यो।
हो, अब यो कप जो छ जसले पनि उत्पादन गर्ने, जसले पनि बेच्ने भएको भए जति रेटमा बेचे प्रतिस्पर्धा हुन्थ्यो।
अनि
सुनिलजी बाहेक अरूले यो कप उत्पादन गर्न नमिल्ने बनाइदिने, अनि जति पनि बेच्ने भएपछि कसको लागि बनाएको?
सिन्डिकेट पछि सरकार कहाँबाट चलिरहेछ?
मिनबहादुर जस्ताले बनाएको होइन, उहाँले जो घर बनाउन दिएको जग्गाको पनि प्रतिफल दिन खोजा होइन यहाँ।
पछि पार्टी कार्यालयको लागि सहयोग गर्नेहरूलाई तपाईँले पाउनुभयो, तपाईँले पनि माग गर्नुभएको थियो पार्टी कार्यालयको लागि सहयोग।
अब भाटबटेनीमा त जति पनि बेच्ने भयो नि त। अब मैले भने हो, मैले भने अब जस्तो हो, मैले त्यस्ताहरूले लाभ पाउने भयो भने कहाँ पाउनु?
तपाईँले पनि मिनबहादुर गुरुङसँग पार्टी कार्यालयको लागि आर्थिक सहयोग माग्नु भएको थियो, पाउनुभयो? तपाईँले पाउनुभयो?
मैले भनिसकेँ। त्यो यदि उहाँ दान दिने मान्छे हो भने त दान भनेको त कमजोरलाई, जसलाई छैन उसलाई दान दिन्छ नि, बलियोलाई दिनेलाई त घुस भन्छ। केपीजी कमजोर मान्छे होइन, सबै पार्टीभन्दा धनी पार्टी, सबैभन्दा शक्तिशाली पार्टीलाई दान दिने हुन्छ त अहिले, त्यो पनि देशको प्रधानमन्त्रीलाई।
प्रधानमन्त्रीलाई फेरि
अहिले उहाँ मिनबहादुरजी राज्यसँग मुद्दा लडिराख्नु भएको छ, सरकारसँग मुद्दा लडिरहेको छ र त्यही सरकारले उहाँले दान दिन जानुहुन्छ। मिल्छ नैतिकताले?
भ्रष्टाचारको आरोपमा थुनेकालाई मिलापत्रमा पनि छुट दिने।
तपाईँले म त्यो नैतिकताले मिल्छ सुनिलजी? तपाईँसँग म मुद्दा लडिरहेको छु, तपाईँ सरकार, म विपक्ष, सरकारको प्रधानमन्त्री केपी ओली, सरकारको हो, त्यही त उहाँ मिनबहादुरजीको विपक्षी भनेको सरकार, सरकारको प्रधानमन्त्री केपी ओलीजी।
पक्ष प्रतिपक्ष हो। विपक्षीसँग
त्यहाँ जान्छौँ हामी उपहार दिन, हामी जान्छौँ दान दिन, भनेपछि त्यसलाई घुस भन्छ कि दान भन्छ? विपक्षीलाई दिने योगदानलाई, दिने रकमलाई दान भन्न कसरी मिल्छ? उहाँ त विपक्षीसँग त कुनै उठबस पनि हुनुहुँदैन
भनेपछि अध्यादेशमा ठुलै लेनादेना भएको छ।
हो। त्यो आउने समय चक्रले सबै पुष्टि गर्छ, तर मेरो अनुमान हो
होइन, राजेन्द्र पाण्डेले पनि एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले 4 अर्ब कि 4 अर्बको चाहिँ ब्रेकफास्ट भइसकेको छ भनेर बोल्नु भएको छ उहाँले।
हो, म त्यसरी त बोल्दिनँ, तर मलाई यति थाहा छ कि यो खराब नियतबाट, यस खराब नियतबाट आएको छ, केही त होला।
उहाँले रकम तोकेर बोल्नुभयो उहाँले त
किनकि यहाँ नेताहरू जति काम गर्छ बिना सङ्केतले केही पनि गर्दैन, यति मलाई हेका छ, किनकि यही टिममा बसेर हामी काम गरेका छौँ, मलाई अलिअलि त थाहा हुन्छ नै।
लेनादेना छ।
त्यसैले अब रकम सकमको मलाई थाहा छैन, तर खराब नियतबाट आएकोले केही न केही होला। समय चक्रले सबै कुरा दुधको दुध पानीको पानी ल्याइदिन्छ, हेर्नु होला।
कुनै दिन खुलासा हुन्छ। सानो मुलुक छ, सानो ठाउँ छ, पछि अध्यादेश फेल भयो भने नैतिकताको आधारमा अथवा अध्यादेशमा कुनै पनि
के फेल भइसकेको लाग्दैन तपाईँलाई? उहाँले प्रतिनिधि सभामा दर्ता गर्नुभयो, हामी जाँदा कार्यसूचीको 1 नम्बरमा थियो अध्यादेश, सभामुखले हटाउन मिल्दैन यसरी। कार्यसूचीमा आइसकेको विषय सभामुखको विषय हो, संसदको विषय हो।
त्यो संसदको विषय हो,
अनि संसदबाट कार्यव्यवस्था समितिले ओके गरेर कार्यसूचीमा चढाइसकेको विषयलाई हटाइयो र अहिले आउने सम्भावना छैन।
हटाइयो। फास्ट ट्र्याकमा पास गर्ने भनिएको थियो,
जबसम्म क्लियर हुँदैन प्रदेश तबसम्म नआउने भन्छ। प्रदेश सबैलाई थाहा छ कि अब दलहरूले निर्णय नै गरिसकेको अध्यादेशमा मद्दत नगर्ने, पारित नगर्ने।
प्रश्न सरकार त्यही भन्छ।
गणित यदि मान्ने हो भने जसपासँग जो गणित छ, एकीकृत समाजवादीसँग जो गणित छ, माओवादीसँग जो गणित छ, त्यो त पारित नहुने भइसकेपछि अब केपी ओलीसँग नैतिकताको प्रश्न खडा हुन्छ कि हुँदैन?
तर फेरि केपी ओलीका मान्छे शङ्कर पोखरेल, ईश्वर पोखरेलहरू चाहिँ अर्को कुनै बाटोबाट नै पास हुन्छ भन्छन्।
कि त भन्नु पर्यो कानुन नियम मान्दैन, दलीय अनुशासन मान्दैन, त्यसो हो भने त तपाईँको पार्टी पनि त्यसको लागि तयार हुनुपर्छ नि।
त्यो चाहिँ के भने खोजे? फ्लोर क्रस हुन्छ।
तपाईँको दलीय सिस्टम छ, दलको निर्णय आइसकेपछि अब सांसदको अलग अस्तित्व हुन्छ र? यदि संसदको अलग अस्तित्व हुने हो भने त एमालेको पनि प्रश्न आउँछ नि। त्यति बेला सब एमाले साथ दिन्छ त शङ्करजीलाई, केपीजीलाई, सबै काङ्ग्रेसले दिन्छ त्यसो।
त्यो चाहिँ के भन्न खोजे तपाईँले के बुझिरहनु भएको छ?
अब मैले त बुझेको उहाँले उपेन्द्रजीको पार्टीको पनि सांसद मसँग होला, माधव नेपालजीको पनि पार्टीको सांसद मसँग होला, अब उसले स्वतन्त्र निर्णय लिइहाल्छ, त्यसमा हुइप लाग्दैन वा दल फुटेकै छ, अर्थ केही पनि लाग्दैन, केही गर्न खोजा होला जस्तो लाग्छ। तर आउने दिन त्यो पनि क्लियर हुन्छ।
उहाँले त ढुक्कका साथ अध्यादेश पास हुन्छ भनेर भनिरहनु भएको छ।
त्यो ढुक्क सुक्क छैन, ढुक्कमा तपाईँले भने जसो भने जसरी बाहिर बोल्छ नि भित्र त्यो हुँदैन नि। जसले तपाईँ एउटा हामी बाटो हिँड्यौँ र कुकुर भुक्यो भने भित्र डराएको हुन्छ, टोक्ने कुकुर भुक्दैन, भोक्ने कुकुर डराएको हुन्छ।
संसद चलेको बेलामा पार्टी विभाजनको अध्यादेश पनि ल्याउन पाइँदैन।
त्यसैले अहिले उहाँले जसरी बोलिराख्नु भएको छ नि, उहाँ भित्र डराएर बोलिराख्नु भएको छ।
पछि भित्र आत्तिएर बाहिर चाहिँ विश्वास दिलाउन खोजेको,
हो, उहाँ हुनुहुन्छ भने बोल्नै पर्दैन, हटाउनै पर्दैन।
पास भइहाल्छ।
वो बोलिराख्नु भएको छ भने भित्र केही छ।
अझ द्रुत गतिमा अगाडि बढाउने भनिएको थियो अध्यादेश, होइन?
हो, फर्स्टमै राखेको हो नि, पहिलो बैठकमा अध्यादेश अनि पारित गर्ने।
तर त्यो त फर्स्टमै हो, फास्ट ट्र्याकमा अध्यादेश पारित गर्ने भनिएको थियो, हरायो।
अहिले कहाँ गयो त नि त्यो? सरकारकै कुरा हेर्ने हो भने एउटा मोरल प्रश्न खडा हुन्छ।
अब यो बिचमा
प्रधानमन्त्री जुन ढङ्गले बोल्नुभएको थियो त्यो देखिएन नि त। बलियो सरकार एउटा मेजोरिटी नहुने मान्छे कसरी, कुन मोरलले तपाईँ सरकार चलाउनुहुन्छ? तपाईँसँग मेजोरिटी छैन। अब तोड्ने, तर्साउने, डराउने, हत्याउने यो खेल त लोकतन्त्रमा पर्दैन, गैर लोकतान्त्रिक एक्टिभिटिज हो।
अब किनबेच हुन सक्ने, खेलफड्को हुन सक्ने, सांसद सांसदको कारोबार हुन सक्ने।
एउटा लोकतान्त्रिक देशमा यो गर्नु भनेको हो, त्यो गर्नु भने सरकारले लोकतन्त्रलाई मजाक बनायो, लोकतन्त्रलाई ड्यामेज गर्न कोसिस गर्यो भन्ने अर्थ लाग्छ।
काङ्ग्रेस के हेरिरहेछ?
त्यो मलाई आश्चर्य लाग्यो, किनकि एमाले त्यो गर्ने, राति राति गर्ने, रातभरि जाग्ने केपी ओलीको त बानी छ, तर काङ्ग्रेसले राति राति कसरी जाग्न थाल्यो? एमालेको नेता राति राति जाग्छ, दिनमा सुत्छ, राति राति जाग्छ। तपाईँ हिसाब गर्नुहोला, हाम्रो समाजमा राति राति जाग्ने कस्तो हुन्छ, दिनमा सुत्ने कस्तो हुन्छ।
रका चिफ आउनेदेखि लिएर होइन हरेक घटनाक्रममा राति 12 बजे।
सुन्न, अब एमालेको नेताले त गरिरहेका थिए, केपी ओलीजीको त विशेषता भएको थियो त्यो, काङ्ग्रेस कसरी यो काममा लागे त्यो आश्चर्य हो। किन काङ्ग्रेसको अलिकति छवि भनेको लोकतान्त्रिक छवि हो तुलनात्मक रूपले, तर उहाँ पनि त्यो पुच्छर बनेर काङ्ग्रेसको इमेजलाई कमजोर गरिराख्नु भएको छ।
तैचुप मैचुप काङ्ग्रेसीहरू त,
काङ्ग्रेसको जो
काङ्ग्रेसका युवा महामन्त्रीहरू पनि तैचुप मैचुप छन्।
हो त्यो आश्चर्य लाग्छ मलाई। गगन थापाजी अलि आशावादी त्यो मान्छे थियो, उहाँहरू अस्ति संसदमा जुन मोरलले बोल्थे हामीले अलिकति अपेक्षा पनि राख्थ्यौँ कि यो युवा जमातले देशलाई केही गर्छ।
विश्वप्रकाश, गगन थापा।
शेरबहादुर देउवाजी पनि आफ्नो बोलीको वचनको पक्का मान्छे हो, एउटा लोकतान्त्रिक आचरण भएको मान्छे हो। उहाँहरूको टिमले यो खेलमा लागेको हेर्दा त मलाई आफै निराश गराएको छ
किन यति धेरै केपी ओली र देउवाको, शेरबहादुर देउवाको कुरा मिलिरहेछ?
होइन।
भित्र के छ समस्या?
अब हेर्दै जाउँ समय चक्रले, तर यो स्वाभाविक छैन।
दुईटा नेता बीचको यो मिलन के हो यो?
मैले अस्ति पनि भनिसकेँ संसदमा कि उहाँहरूको मेल त हात्ती सुगरको जस्तै छ, न विचार मिल्छ, न वर्गीय इन्ट्रेस्ट मिल्छ, न धरातल मिल्छ, न कुनै जनादेश मिल्छ, केही पनि मिल्दैन।
फरक वर्गको, फरक सोचको, फरक विचारको यो दुईटा पार्टी एक ठाउँमा मिल्ने कुनै आधार छैन। जसलाई मेरो भाषामा सुगर र हात्तीको मेल भनेको थिएँ, हुँदैन भएको मेल भएको छ, धेरै दिन टिक्दैन भनेको थियौँ। अब हेर्दै जाउँ के हुन्छ।
ठिक छ यो सरकार।
मेलवाला यस्तो हुन्छ कि स्वाभाविक मेल भयो भने टिक्छ, फाइदा पनि गर्छ। अस्वाभाविक मेलले यसले विनाश निम्त्याउँछ, बेफाइदा गर्छ र टिक्दैन पनि। त्यसैले यो सरकारको आयु किन हुँदैन? हिजो प्रचण्ड र एमाले, केपी र प्रचण्डजी मिल्दा टिक्न सकेन, जबकि दुइटै कम्युनिस्ट पार्टी हो, दुइटैको वर्गीय इन्ट्रेस्ट मिल्छ, दुइटैको सबै कुरा नजिक छ, त्यहाँ त टिकेन।
अनि
काङ्ग्रेस एमालेको दोस्ती टिक्छ भने कल्पनाभन्दा दूर छ, तर पनि केही दिन त टिकिसक्यो।
एउटा कारणले टिक्छ, एउटा कारण छ शरणार्थी बन्धु।
त्यही त, जे पनि गरे पनि निहित स्वार्थै देखिन्छ
शरणार्थी बन्धुको समस्या दूर नभएसम्म यो सरकार हल्लिँदैन।
हो। अब तपाईँले त्यति बुझिराख्नु भएको छ, अब अरूले जनताले पनि बुझिरहने कुरा भयो। त्यसैले म के भन्छु भने केही निहित स्वार्थले मात्र यो अस्वाभाविक दिशा गइरहेछ, अस्वाभाविक एक्टिभिटी भइरहेछ, तर त्यो पनि धेरै टिक्दैन। किन काङ्ग्रेस पार्टी भनेको बीपी कोइरालाको विचारबाट बनेको पार्टी हो, एमाले भनेको विचारविहीन होइन, मदन भण्डारीको विचारबाट सुसज्जित पार्टी हो। ती पार्टीमा हो त जबरजस्ती जबरजस्ती यताउति गर्न कोसिस गरे पनि धेरै दिन टिक्दैन।
मदन भण्डारीको विचार, मनमोहनको आदर्शबाट बनेको एमाले आज हेर्नुहोस् त।
जबरजस्ती भने धेरै दिन चल्दैन नि, किनकि म बहुदलीय जनवाद अनि बहुदलीय प्रतिस्पर्धाको सोच राखेको, निषेधवादी होइन, विरोधीलाई सिध्याइदिने भने होइन, प्रतिस्पर्धा गरेर जित्ने विचार हो मदन भण्डारीको विचार। तर आज त्यसको ठिक विपरीत केपीजी जो गरिराख्नु भएको छ त्यो त पङ्क्तिले हेरेर पनि राखेको छ। कहिलेकाहीँ टाइम लाग्छ होला, तर सत्यले नै जित्छ। त्यसैले एमाले विचारविहीन
सत्ता साझेदार काङ्ग्रेस बोल्दै बोल्दैन।
तर बोल्छ होला। काङ्ग्रेस बोल्दैन भन्ने कुरा सही होइन। देउवाजी बोल्नुहुन्न भन्दा जायज होला, काङ्ग्रेस त बोलिरहेकै देखाएको छ त, मैले काङ्ग्रेस त बोलिरहेकै छ,
काङ्ग्रेस बोल्छ, शेरबहादुर देउवा नबोल्न सक्छन् तर काङ्ग्रेस चाहिँ बोल्छ।
काङ्ग्रेस त बोल्छ। मैले एमाले बोलेको हेरेको छु, मैले बोलिराख्दा दुई चारजना महेश जस्ता मान्छेहरू खरानी धसे पनि अधिकांश एमाले गुड भनेको, प्रभु शाहको विचार ठिक छ, त्यो त मैले हेरिरहेको छु। म एमालेसँग चिन्जान भएको मान्छे, म केपी ओलीजीको संसदबाट निस्किने बित्तिकै सभामुखको कोठामा जाँदा मलाई एक दर्जन एमालेको सांसदले चाबस भनेको सुनेछु।
अब संविधान संशोधन विषय के गर्ने?
त्यसैले त्यो एमाले एमाले होइन र कि काङ्ग्रेस काङ्ग्रेस,
तर वर्षमान पुनले यो संसद केपी ओलीले विघटन गर्छन् कुनै पनि समय भन्छन्, कानुनले पाउँदैन।
त्यो मलाई थाहा छैन।
तर
तर लोकतन्त्रलाई त विघटन गरिसक्नुभयो, विधिको शासनलाई अपमान गरिसक्नुभयो, संसदको मानवर्धन गरिसक्नुभयो। हिजो संसदको मानवर्धन होइन र प्रभु शाहको मानवर्धन त हुँदै होइन। कसैलाई त प्रभु शाहसँग मात्र जोड्नु भने त गलत हुन्छ, किन प्रभु शाह एउटा सांसद हो। मैले विधि नियमको परिधिमा रहेर प्रश्न गरेको थिएँ, उहाँले जुन अपमान गर्नुभयो हेर्दा प्रभु शाह जस्तो देखिए पनि वास्तविक उहाँले संसदको अपमान गर्नुभयो, संसदीय अभ्यासको अपमान गर्नुभयो, संसदीय नियम कानुनको अपमान गर्नुभयो।
वर्षमानको आशंका जस्तो केपी ओलीले संसद
त्यही त हो, एक ढङ्गको उहाँको भित्र ल मानव केपी ओलीजीभित्र संसदप्रति सम्मान भएको भए, नियम कानुनको सम्मान भएको भए, जनताप्रति जवाबदेही हुनुपर्छ भने डर भएको भए, मलाई यसरी जसरी मजाक बनाउनु भयो उहाँले, तिरस्कार गर्नुभयो, म दिन्न जो देखाउनु भयो आफ्नो अहङ्कार गर्नुहुन्थेन।
विघटन गर्ने
त्यो भन्नुको त नमानेकै हो नि, संसद नमानेको, लोकतन्त्र नमानेको, विधि नमानेको, संविधान नमानेको भन्ने त अर्थ आउँछ नि त्यहाँ।
होइन, प्राविधिक रूपमा कानुनी रूपमा संसद विघटन गर्ने हैसियत त राख्न सक्दैन होला नि।
मलाई थाहा छैन, त्यो त काङ्ग्रेस एमालेको कुरा भयो। तर अहिले तुरुन्तै त्यसरी गर्छ भन्ने मेरो अनुमान त लाग्दैन,
काङ्ग्रेस जान सक्छ त्यसरी? भनेपछि वर्षमान पुनको अलिक बढी आशंका भयो संविधान संशोधनको विषय।
मलाई थाहा भएन। किन एमालेसँग अलि बढी उठबस त वर्षमानजीको छ, अलि सायद हुन पनि सक्छ कि,
कुनै सूचना आएको पनि हुनसक्छ कि कुरा चलेको पनि हुनसक्छ।
किन केपीजीको टिममा त्यो सन्की पाराबाट निर्णय हुन्छ, त्यसैले भन्न त केही पनि ठेकान छैन।
संविधान संशोधन के होला?
सरकारको त बहुमत छैन, विधेयक पारित गर्न नसकेर सरकारले संविधान संशोधन गर्छ। अब यो बहस त सकिसक्यो।
सक्यो यो।
अब त काङ्ग्रेससँग सोध्नु न एमालेसँग, तपाईँको सरकार बनाउँदा त स्थिरता ल्याउँछु, स्थायित्व ल्याउँछु, संविधान संशोधन गर्छु, के के न गर्छु, कहाँ गयो त त्यो विषय त उहाँसँग सोध्ने हो।
87 सालमा हुन्छ भनेर केपी ओलीले भनिसके।
अनि तपाईँले यो सरकार किन बनाउनु भयो औचित्यहीन? अब यसो जवाब दिनुहोस् तपाईँले, औचित्यहीन यात्रा, तपाईँले स्थायित्व ल्याउँछु भने होइन उहाँहरूले, अब स्थिरता ल्याउँछु देशमा, अब यो काम चलाउँछु, अपडाउन हुँदैन देशमा, अब विकास हुन्छ, सुशासन हुन्छ, यही भने होइन उहाँहरूले।
अब शङ्कर पोखरेलले वर्षमानलाई फोन गरेर अध्यादेशमा साथ दिनुहोस्, वाम मोर्चा बनाउनुपर्छ, कम्युनिस्ट एकता गर्नुपर्छ अनि कम्युनिस्टहरूको बहुमतको सरकार ल्याएर 87मा संविधान संशोधन गर्नुपर्छ भनेर प्रस्ताव राखिसके।
त्यो होइन, उहाँले काङ्ग्रेसलाई तर्साउन खोजेको, तपाईँ यताउति नगर्नुहोस् है, नत्र हामी कम्युनिस्टहरू मिल्न सक्छौँ।
ए
त्यो कुटनैतिक बार्गेनिङ हो, वास्तविकता केही पनि होइन।
त्यति हो, त्यो सम्भावना छैन।
सम्भवको धेरै टाढाको कुरा भयो। त्यो त उहाँ ट्याक्टिक्स पहिलादेखि त्यही खेल्दै आएको, त्यही गर्दै आएकोले एमाले अब काङ्ग्रेसलाई भन्ने भयो नि त, यदि तपाईँ गर्नु तपाईँले अलग थलग गरिदिन्छु, हामी कम्युनिस्ट एक ठाउँमा आइदिन्छौँ, त्यसैले मलाई बोक्नुहोस्।
यदि भोलि वामपन्थी मोर्चा भयो भने माओवादीहरू
काङ्ग्रेसलाई देखाएको, अरू अरूलाई देखाएको, उहाँसँग कुरा गरेर हामी कम्युनिस्ट आउन सक्छौँ भनेर तर्साएर आफ्नो स्वार्थपूर्ति गर्ने एउटा ट्याक्टिक्स
यो ट्याक्टिक्सको सरकारमा यसरी जाँदाखेरि काङ्ग्रेसलाई घाटा लाग्दैन? तपाईँलाई के लाग्छ? तपाईँ एउटा राजनीतिक विचार भएको मान्छे।
होइन। सरकार काङ्ग्रेसले बुझिएको छ त्यो सम्भव नहुने चिज बोलेको त। शङ्कर पोखरेलजीले गर्नलाई बोलेकै होइन, गर्नलाई बोलेको त नेकपाको थिएन र हिजो पनि नेकपाका हुँदा भाँड्नेहरू उहाँहरू नै हुनुहुन्थ्यो। अहिले पनि एमाले माओवादीको सरकार थियो नि, उहाँले फुतुक्क गएर काङ्ग्रेससँग गर्नुभयो भनेपछि कसरी पत्याउने ठाउँ देखिन्छ?
भनेपछि यो राजनीतिक बार्गेनिङ मात्रै हो।
काङ्ग्रेससँग होइन, काङ्ग्रेससँग खटपट हुन थालेपछि यता देखाएर उता तर्साउने के, यता कुरा गरेर यदि तपाईँ मेजोरिटीमा हुनुहुन्छ भने वर्षमानसँग किन सहयोग माग्नु पर्यो?
तर्साउने तर्साउने।
यदि सहयोग माग्ने स्थिति बन्नु भने उता राजीनामा दिनुहोस्, तपाईँ हुनुहुन्न बहुमतमा, यसको अर्थ।
अनि
यदि तपाईँ प्रतिपक्षसँग सहयोग माग्नु भनेको तपाईँको मेजोरिटी गुम्यो भने आउँदैन र?
हो, अध्यादेश पास गर्ने अनेक विकल्प छ भन्नेले यति बुझ्नु पर्यो महासचिवज्यूले।
ओहो, उहाँसँग मेजोरिटी छैन, अब एमालेहरू माओवादीको शरणमा जान खोजेको भन्ने देखिन्छ नि। त्यसो भएपछि त उहाँले बस्न मिल्छ त त्यो पोस्टमा?
भनेपछि अब संविधान संशोधनको औचित्यमा बहस गर्न आवश्यकता छैन।
बहस गर्नुपर्छ, मोरली नैतिक धरातलमा खडा उभ्याउनुपर्छ। तपाईँले जे भन्नुभएको थियो किन भएन, नहुने काम किन बोल्नुभयो? त्यति बेला जनतालाई किन गुमराह बनाउनु भयो? किन उहाँहरूले जो काङ्ग्रेस एमालेको गठबन्धनको मेन लजिक नै संविधान संशोधन बनाउनु भयो,
तपाईँले प्रश्न उठाएर के गर्नु? अब प्रधानमन्त्रीले जवाफ नदिने, उहाँले जवाफ नदिने नीति लिइसक्नु भएको छ।
कन्डिसनमा पुग्नुभयो। तर तपाईँले कुरा बुझ्नु के जरुरी छ भने सुनिलजी, जनताले पनि हेरिरहेछन्। जनताको प्रतिनिधिले अपमान गरिसकेपछि जनताले आफ्नो अपमानलाई सहेर बस्छ।
अब अर्को विषय, अब संविधान संशोधनको कुरा उठेपछि मधेस केन्द्रित दलहरू एउटा किताबमा पुगे, तपाईँ के भन्नुहुन्छ?
विभिन्न हिसाब किताब गरिरहेको हुन्छ। मधेसी दलहरू सायद उहाँहरूसँग सोद्धा ठिक हुन्छ।
तपाईँ पनि मधेस केन्द्रित नै?
अनि मधेस केन्द्रित म पोलिटिक्स गरिरहेको पनि होइन, मेरो सोच पनि मधेस केन्द्रित छैन। देशमा मधेस अन्यायमा परेको कुरामा म जानकार छु, त्यसमा म चिन्तित पनि छु, त्यसमा लागि पनि रहेको छु। जनजाति होस् या उत्पीडित अन्य कम्युनिटी होस्, सबैकोले न्याय पाउनुपर्छ भन्ने मान्यता राख्छु। तर म मधेसवादी सोच राखेर अगाडि बढ्ने पार्टी होइन।
भनेपछि मधेस केन्द्रित दल होइन, तपाईँको आम जनता पार्टी बेस चाहिँ मधेस भए पनि
अनि मेरो बेस भनेकै मधेस हो। तपाईँले कुरा के गर्नु, म मधेसबाट हुर्किएर बढेँ, मेरो बेस भनेकै मधेस हो। मधेसकै बलमा दुनियाँमा केही गर्न चाहन्छु, तर मेरो सोच मधेस केन्द्रित मात्र छैन।
तपाईँको पार्टी राष्ट्रिय पार्टी हो। अब यो सामाजिक सञ्जाल विधेयक थाहा पाउनु भयो नि, विषयवस्तु के समेटिएको छ भनेर के गर्न खोजेको यो?
हो, तपाईँले म भन्छु, हिजो राजतन्त्र हुँदा यी नेताहरू राजाको विरोध कहाँ गर्थे? टुडी खेलमा गर्थ्यो, खुला मञ्चमा गर्थ्यो।
अनि हो
अब यी नेताजीहरूको शासन आयो, तपाईँ हामीलाई विरोध सभा गर्ने ठाउँ छ? काठमाडौँको कुन ठाउँ हो जो जनताले विरोध सभा गर्न सक्छ? म प्रभु शाह आम जनता पार्टीको सभा गर्न चाहन्छु, काठमाडौँमा कुनै ठाउँै पाएन, त्यसमा तालचा लगाइयो।
हो
राजतन्त्र निरङ्कुश थियो भने त्यति बेला तपाईँले भाषण गर्न पाउने।
हो।
अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित बनाएर दबेर बस्नुपर्ने, यही हो लोकतन्त्र, यही हो गणतन्त्र भन्ने प्रश्न आयो कि आएन? तपाईँ बाहिर सभा प्रदर्शन गर्ने, एउटा विरोध सभा गर्ने ठाउँ छैन, तालचा लगाइएको छ। प्रधानमन्त्रीले जुन बेला मन लाग्छ व्यस्त सडकमा मञ्च बनाइदिनुहुन्छ।
दरबार मार्ग जस्तो व्यस्त व्यवसायी सडकमा आम सभा हुन्छ घन्टौँसम्म।
अनि उहाँ र प्रमुख शासकहरूले जहाँ पाए त्यही मञ्च बनाइदिने, रोडमै मञ्च बनाइदिने, न लाज हुने न लिहाज हुने। तर जनता कहाँ
साना तललाई भिरकुटी मण्डप छँदैछ नि।
भृकुटी मण्डप फिरिदिन्छ, बिना पैसा छिर्न दिन्छ त्यहाँ? कुनै छुट्टै सरकारको मातहतमा छ, कुनै ठुलै सरकारको मातहतमा छ, पैसा बिना कसैले छिर्नै सक्दैन। त यो लोकतन्त्रको निरङ्कुशता हो। निरङ्कुशता जसलाई भन्थ्यो राजतन्त्रलाई, त्यति बेला त थियो त, यो ठुला थियो।
तपाईँहरूको पार्टीको ल भन्नुहोस् त।
तर यसपालि तपाईँले म भन्दै थिएँ, यो स्वतन्त्रता त छैन कतै। अभिव्यक्तिको लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता हो। तपाईँले कुनै ठाउँ दिनु भएन, भएको पनि तल्चा लगाइदिनु हो।
सामाजिक समाज बनिसकेका छ।
पहिला राजाको बेलामा जति थियो लोकतन्त्र गणतन्त्र आइसकेपछि त्यो बढ्नु पर्थ्यो नि, तर यो बन्द गरियो,
भनेपछि उत्कृष्ट संविधानले पनि बन्द गरिदियो।
बन्द गरे हो। समाज अब मोबाइलमा विरोध गर्छ मान्छेले, त्यसलाई निस्तेज गर्न विधेयक ल्याउनु भयो।
अनि अब प्रविधि नियन्त्रणमा राख्ने रे सरकारले।
संसदमा विधेयक, संसदमा सबै तपाईँले हेर्नु, संसदमा कोही जाँदैन, सीमित मान्छे जान्छ।
हो
त्यसले पनि बोल्न दिएन भने हिजो हेरिसक्नुभयो।
असामाजिक सञ्जालको त
भनेपछि लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता भनेको पहिलो कुरा हो।
अब संसदमा नबोल्ने, सामाजिक सञ्जालमा नबोल्ने, सडकमा नबोल्ने,
सडकमा तपाईँले बोल्ने ठाउँ छैन, सडकमा त ठाउँै छैन, तालचा लागिसक्यो, कहाँबाट बोल्ने, कुन ठाउँमा सभा गर्ने हो?
माइती घर भन्दा उभियो भने तपाईँलाई हत्कडी लगाउने।
तपाईँ त काहीँ काहीँ मञ्च बनाउन दिन्न कि तपाईँ जति गर्ने प्रधानमन्त्रीको मञ्च बन्छ, तपाईँ हाम्रो बन्न दिँदैन। कुनै जनताको बन्न, प्रभु साथ सांसद जितेको मान्छेको त बनाउन दिइरहेको छैन भने जनताले विरोध सभा कहाँ गर्ने भन्ने प्रश्न आउँछ।
भनेपछि यो सामाजिक सञ्जालको हो, तपाईँ के भन्नुहुन्छ?
त्यसैले मैले तपाईँले मान्छेले अभिव्यक्ति स्वतन्त्रता सडकबाट गर्ने पनि बन्द, मोबाइलबाट सञ्चारबाट गर्ने पनि बन्द, अनि संसदमा गर्ने पनि बन्द। अब यो लोकतन्त्र रह्यो
तपाईँको आर्मी, साइबर आर्मी पनि अब बन्द।
होइन? साइबर आइबर त के जनताको त के है कि राजाले त रोक्न सकेन त यी चोरले के रोक्छन् र? त गर्न कोसिस गरेछ भन्ने कुरालाई मात्र भन्नु खोजे मात्र, रोक्छ भनेर त पाउन कहाँ सम्भव छ?
अब 1 करोडसम्मको जरिवाना 5 वर्ष हतकडी लगाउने भने पछाडि
तपाईँले सुनिलजी म के भन्छु भने यो देश निर्माण गर्ने राजखानदान जसले देश बनाए, पुरै राज चलाए, पुस्ता दर पुस्ता आफ्नै संरचना बनाए, त्यसलाई त जनताले बक्सेन, छोड्नै पर्यो राजगद्दी।
बनायो, बनाए भने केपी ओलीहरूको
यति बलियो भने यी यस्ताहरूलाई त जनताले छोड्छन् त नि। त्यसैले यो लागु हुन्छ, जनता डराइहाल्छ भन्ने मलाई लागेकै छैन।
कस्तो अब अरे ल्याउन पनि कसरी आँट गरेको हो?
तर यिनले यो जो कोसिस गरिरहेछ, आफूले सडकमै मञ्च बनाइदिने, जनतालाई कहीँ उभिने पनि ठाउँ नदिने, यो लोकतन्त्रको अपहास हो। तपाईँ आफूले जे पनि बोल्ने, अरूले बोल्नै नहुने, पुरै डन्ठा चलाइदिने जो विधेयकहरू ल्याइरहेछ, त्यो अभिव्यक्ति स्वतन्त्रतामाथिको हमला हो, लोकतन्त्रमाथिको हमला। संसदभित्र मान्छेले बोल्न पाउँथ्यो, त्यहाँ पनि बोल्न नपाउने बनाइसकेपछि अब त रह्यो त बाँकी।
अर्को कुरा पनि थाहा पाउनु भएको छ नि, अब टु पार्टी सिस्टम र 10% थ्रेसहोल्ड तपाईँहरूको औचित्य छैन। अब
त्यो त पहिला पनि ल्याएको हो, त्यो सङ्ख्या घटाउनु बढाउनु मात्र हो।
फेरि पनि प्रयास हुँदैछ।
पहिला जसरी हामी भन्थ्यौँ प्रतिस्पर्धा र सिन्डिकेट एक ठाउँमा हुँदैन। भर्खर मैले व्यापारिक कुरा गरेँ, सिन्डिकेट भनेको प्रतिस्पर्धाको विरोधी कुरा। तर तपाईँ हेर्नुहुन्छ भने संविधान निर्माण गर्दा नै सिन्डिकेट ल्यायो, जसको लाभ कसले लियो? एमाले काङ्ग्रेसले लियो। म भन्न चाहन्छु यदि तिमी साँच्चीकै लोकतान्त्रिक सोचको मान्छे हो भने, तिमीभित्र साँच्चीकै सोच लोकतान्त्रिक विचार पलाइरहेछ भने प्रतिस्पर्धाबाट आफ्नो हैसियत बनाऊ, अर्काको खोसेर होइन। कम्युनिस्ट पार्टीले के सिकाउँथ्यो भने अर्काको श्रम खोस्नु हुँदैन, श्रम चोर भन्थ्यो, श्रम अर्काको श्रम खोस्नेलाई श्रम चोर। अब हामी सोध्न चाहन्छौँ शङ्कर पोखरेलजीलाई, केपी ओलीजीलाई कि तपाईँ होइन, तपाईँ यदि साँच्चीकै श्रम गरेर खाने हो भने आफ्नो मत बढाएर तपाईँ नेता हुन सक्नुहुन्न।
टु पार्टी सिस्टम।
तपाईँको मत त 28 लाख थियो, अनि 34वटा सांसद कसरी समानुपातिकबाट लिनुभयो? देशमा 110वटा समानुपातिक सांसदको सिट छ, भोट पर्यो 1 करोड 5 लाख। देशमा सदर मत कति हो? 1 करोड 5 लाख। सिट कति हो? 110। भागा गर्नुहोस् भने 96,000 आउँदछ। 96,000मा एउटा सांसद, त 28 लाख मत पर्यो एमालेको, कति सांसद पाउनु पर्ने हो उसले? धेरै पायो भने 29 सांसद पाउनु पर्ने, 34 सांसद छ, 5 सांसद त अर्कैको मतको खोज्नुभयो, यस्तै सिन्डिकेट लगाएर पल्किनु भयो। अब 5 खोसेर पुगेन, 15 खोज्ने।
3% को थ्रेसहोल्ड होइन कि 10% थ्रेसहोल्ड।
आफूलाई हुती छ भने, आफू हुती छ भने भोट बढाएर देखा न, राम्रो काम गर, 28 लाख मतलाई 88 लाख लग, मन जित।
जनताको मन जित।
मन जित्नु छैन, चिटिङ चिटिङ अर्काको खोजिदिने। आखिर ती भोट त माधव नेपालको भोट रहेछ, ती भोट त जसको थ्रेसहोल्ड नपुग्नेहरूको भोट तपाईँले लिन मिल्छ? 96,000मा एक सांसद पर्छ, तपाईँको जति भोट छ त्यति लिनुहोस् न। अनि 34 कसरी भयो त एमाले सोच्ने? तपाईँले यस्तै प्लेटफर्ममा तपाईँ लोकतान्त्रिक पार्टी हो, आफ्नै कमाइ खानुहुन्छ, आफ्नै भोट अनुसारको सांसद लिनुहुन्छ भने हो होइन, त्यही भन्नु न त त्यसलाई।
यस्ता खुद्रै पार्टीको औचित्य छैन, प्रश्न नगरौँ भन्छन्।
तपाईँसँग 28 कि त एमाले भन्नु पर्यो मेरो 28 लाखभन्दा बढी मत छ कि त भन यसरी 28 लाख भोट छ र 1 लाखमा एउटा सांसद पर्छ भने तिमीले पाउनु पर्ने कति हो?
म त्यही त्यही
28 होइन र?
28 हो।
34 कसरी पाउनु हो?
त्यो त थ्रेसहोल्ड नकटाउने पार्टीहरूको हो।
हामीले कुनै मान्छेलाई मानव कुनै केटीले बिहे नगरिकनै बच्चा जन्मायो भने प्रश्न उठाउँछ उठाउँदैन? तपाईँ बिहे नै गर्नु भएन, बच्चा कहाँबाट आयो? तपाईँले भोटै ल्याउनु भएन त कसरी सिट ल्याउनु भयो त्यो भन्ने प्रश्न आउँछ कि आउँदैन?
भनेपछि त्यो यो पनि सम्भावना छैन।
त्यो भनेको त चिटिङ गर्दै अर्काको खोज्दै पल्केको के
सामाजिक सञ्जाल विधेयक पनि हुबहु पास हुँदैन। यो 10% थ्रेस तपाईँले भनिसक्नुभयो छैन।
हुने कुरा त अहिले मेजोरिटीमै छैन सरकार, अहिले संसदभित्र मेजोरिटी छैन। अहिले तपाईँको मिडिया मार्फत दुनियाँलाई भन्न चाहन्छु, अहिलेको वर्तमान संसदीय गणितमा सरकारसँग बहुमत छैन। मोरलवाला भएको भए छोड्नुपर्छ कुर्सी। अब हेर्दै जानुहोस्, सबै कुरा घाम चाहिँ सर्लङ हुँदैछ।
केपी ओलीले आज राजीनामा दिइसक्नु पर्थ्यो। यो सरकार लामो समय जाँदैन,
त्यसैले 2/3को कुरा त खैर कल्पनै नगर्नुहोस्,
यो सरकार लामो समय जान सक्दैन।
सम्भव छैन। नैतिकवान भएको भएन छिट्टै जान छोडिदिन्थ्यो। अब नैतिकहीन भएकोले विभिन्न उपाय राखिराख्ने, टिक्रम टाक्रम गरिराख्ने केही हदसम्म पटक पटक हामी हेरिरहेछौँ। केपीजी छिट्टै छोड्छ भने त पहिलाको अभ्यासहरूले त बताउँदैन। उहाँले अन्तिम अन्तिम उपाय गर्नुहुन्छ, दुई बेला संसद विघटन गरी गरी गर्नुभयो, अब फेरि गर्न त के जान्छ हो।
हत्तपत्त त्यस्तो अवस्था आयो भने
त्यसैले उहाँले सहज ढङ्गले छोड्ने त हिजोको अभ्यासहरूले त भन्दैन, तैपनि हेर्दै जाउँ।
तपाईँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई किन कटाक्ष गर्नुहुन्छ?
होइन, मैले बालेन शाहले भने तपाईँले 761 सरकार छ देशमा, 761 सरकार। मेरो प्रश्न प्रधानमन्त्रीसँग त्यहाँ पनि थियो, राजस्व र जिडिपीको अनुपात भनेको थिएँ मैले। देशको जिडिपी 57 खरब छ र राजस्व झन्डै 30% राजस्व छ, वैधानिक राजस्व, चुहावट छोडेर, घुस छोडेर। भनेपछि उत्पादनको, घाँस उत्पादनको ठुलो हिस्सा सरकारले लिइदिएपछि अनि देशको अर्थतन्त्र के हुन्छ? अपाङ हुँदैन। काठमाडौँ महानगरपालिका देशमा विश्व रेकर्ड कायम गरेको छ। जसरी नेपाल सरकारको 28 खरब बजेट छ, त्यसमा 14.5 खरब राजस्वबाट प्राप्त गर्न भनेको छ। 14.5 खरब भनेको कति पर्सेन्ट आउँछ? 18 खरबको 14.5 भनेको झन्डै 60% जतिको हाराहारी आउँछ। त्यसको वरिपरि 68 वरिपरि जान्छ, 67 68 वरिपरि हामी अस्ति निकालेर हेरेका थियौँ। काठमाडौँ महानगरपालिकाको 25 अरबको बजेट छ, त्यस होइन 25 अरबको बजेटमा 20 अरब राजस्वबाट उठाउन भनेको छ उहाँले।
2500 करोड पैसा 125
भनेपछि कति पर्सेन्ट भयो? 80%।
80%।
भने जनताबाट तपाईँ 80% लिने, जनताको करबाट हो। अरू सरकारले त्यही ललितपुरले 70%को वरिपरि देखिन्छ, उहाँले 80% देखिन्छ। प्रदेश सरकार यहाँको बागमतीले 76% देखिन्छ। भनेपछि तपाईँले राज्य जनताको तपाईँ दिने हो कि लिने हो?
नागरिकलाई दिने हो।
हो त दिने त देखिएन त। तपाईँको होल बजेटको 80% राजस्वबाट लिइदिएपछि कम्तीमा केन्द्र सरकारभन्दा त घटी हुनु पर्थ्यो नि। केन्द्र सरकारले 68% केन्द्र सरकारले लिने, अनि केन्द्र सरकारले 68% लिने, अनि तपाईँले 80% लिने भयो।
अझ लक्ष्य बढाउँछ, अझ राज्य कर उठाउन लक्ष्य बढाउँछ।
एउटा कुरा यहाँ नोटेड कुरा छ, मैले काठमाडौँवासीलाई भन्न चाहन्छु, तपाईँ जनताको लागि हो भने त यो त जनताबाट लिने बढी भयो त, त्यसको रिटर्न नै दिनुहोस् न त।
पक्कै पनि
80% लिने भएपछि 80% त दिनै हुनुपर्थ्यो, त्यो कहीँ पनि त देखिएन।
दिनु पर्यो।
एउटा अर्को कुरा सर, यो काठमाडौँ भनेको देशको राजधानी हो, यसमा देशभरिकै मान्छेको सरोकार जोडिएको छ। हामी जति पनि देशका यहाँ वरिपरिका जिल्लाका मान्छे काठमाडौँ किन्न आउँछ, सबैले ट्याक्स तिर्छ।
पक्कै पनि पर्छ।
यो जति पनि पैसा हो कुनै व्यापारीले दिने पैसा होइन, सबै उपभोक्ताले दिने पैसा हो, कुनै हो उपभोक्ताको।
यो नागरिकको पैसा हो।
अनि उपभोक्ता को छ त? खालि काठमाडौँको उपभोक्ता त छैन, देशभरिको उपभोक्ता छ। यो काठमाडौँ वरिपरिको नगरपालिकाको जस्तो भक्तपुरको मान्छे पनि किनमेल गर्न काठमाडौँ आउँछ, ललितपुरको मान्छे पनि काठमाडौँ आउँछ। त त्यो सबैको योगदान हो भने उनीहरू पनि कुनै कुनै ढङ्गले रिटर्निङ पाउनुपर्छ। अब मानौ एउटा कबाड व्यवसाय हो, खुद्रा व्यापारी, गार्मेन्टवालाहरू, सुकमवासी, यो पनि त नेपालकै जनता छ। कि त तपाईँ यसलाई नेपाली भन्नु हुँदैन, नेपाली हो भने यसलाई पनि तपाईँ लिएर जान सक्नुपर्छ नि। काठमाडौँमा जो भएको गरिब होस् या अमिर होस्, सबै काठमाडौँवासी हो, सबैले ट्याक्स तिरिरहेछ भने सबैको सेवा गर्नु उहाँको दायित्व होइन र?
छ।
तपाईँ गरिब भएपछि छाँटिदिने, तपाईँ जङ्गलमा जाऊ भनिदिने, तपाईँको बुढो भयो बुवा आमा भने अब तिमी नेपाल निकाल कि बुढो आमालाई सम्मानपूर्वक राख्न सक्नुपर्छ। अब मानुस सुकमवासी छ भने काठमाडौँमा बस्ने उसलाई महल बनाएर देखाउनुहोस् न, ऊ बेरोजगार छ भने उसलाई रोजगार दिएर देखाउनुहोस् न। अब फोहोर छ भने सुन्नु न,
तर यति धेरै चर्चा छ बालेन शाहको।
फोहोर छ भने सफा गरेर देखाउनुहोस् न। हामी भनेका थियौँ कवाडहरू भनेको सफा गर्ने हो। जसरी तपाईँको यो कोठामा डस्टबिन होला, कोठामा डस्टबिन किन राख्छौँ? किनकि फोहोरलाई यसले सघाउ गर्छ, सफा गर्नमा सहयोग गर्छ भने जस्तै त्यसैले कवाडलाई कवाडको मापदण्ड मिलेन, जसरी यो डस्टबिन फुट्यो, डस्टबिन राम्रो देखिएन भने राम्रो बनाउने मापदण्ड बनाउन सकिन्छ।
त्यो व्यवस्थालाई पनि व्यवस्थित गरिदिनु पर्यो, व्यवस्थित गरिदिनु पर्यो। त्यसको एउटा पक्कै पनि
कवाडहरू सहरको डस्टबिन हुन्, काठमाडौँ सिटीको कवाडहरू डस्टबिन, त त्यो डस्टबिन व्यवस्थित हुनुपर्छ, डस्टबिन जस्तै हुनुपर्छ, 21औं शताब्दीको स्मार्ट हुनुपर्छ।
व्यवस्थित गरिदिनुपर्छ।
जस्तो मापदण्ड ल्याएर निकास दिनुहोस्, छलफल गर्नुहोस् दुई पक्ष, उहाँले राम्रो बनाउनुहोस्।
तपाईँ बालेन शाहको विरोधी चाहिँ होइन।
तर उहाँले सिधै आउट आउट। मैले त युवालाई किन विरोध गर्थेँ र?
युवा पुस्ताले केही गर्नुपर्छ भने ढुकढुकीका साथ आइराखेकोलाई म विरोध त कल्पनै गर्न सक्दिनँ। तर उहाँको एक्टिभिटिज स्वाभाविक देखिएन। उहाँको एक्टिभिटिज त्यो देश बनाउने भन्दा पनि अलिकति अस्तव्यस्त होइन।
तर यत्रो चर्चा छ युवा पुस्तामा, बालेन शाह बालेन शाह भन्ने छ, देशभरि चर्चा छ।
त्यो चर्चा तपाईँले हेर्नुहोस् होइन। अझ मैले अस्ति पनि तपाईँ जस्तै एकजना पत्रकारले मलाई सोध्न आए कि बालेन शाह कस्तो लाग्छ, मैले भर्खर त जन्मेका छन्, अझ नाक, अझ मुख, अझ हात, अझ व्यवहार हेर्न बाँकी नै छ, हेर्न दिनुहोस्।
प्रत्यक्ष
अब अहिले नै म के भविष्यवाणी गर्ने, म भगवान् होइन।
निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भयो, त्यो खालको निर्वाचन प्रक्रिया आयो भने बालेन शाहले बाजी मार्छ भन्छन् यहाँ त।
यस्तो हुन्छ कि होइन। त्यो मेरो त्यो व्यक्तिगत केही टिप्पणी छैन। अहिले भइरहेको कामको म चर्चा गर्दैछु। अहिलेको कामले शुभ सङ्केत गर्दैन। उहाँहरूले जसरी सुकमासाले उठबास उठीबास लगाउँछु, यो यसलाई हेर्दा त कस्तो राम्रो देखिन्छ, चिटिक्क बनाउन खोजेको, अनि त्यसले सम्पन्न बनाएर गर्नुहोस् न। मानव मेरो छोरा निपढ्छ भने म भगाएर घरलाई शिक्षित बनाउँछु कि त्यसलाई पढाएर शिक्षित बनाउँछु?
पछि व्यवस्थित गर्नु पर्यो,
मेरो आमा यदि फोहोरी छन् भने त्यसलाई सफा गरेर म आफ्नो घरलाई स्मार्ट बनाउँछु कि घरबाट निकाला गरेर यो फोहोरी भयो, फोहोरलाई सफा गर्न तिमी सक्दैनौ, बदलेर गर्न, बदल्नुपर्छ।
पक्कै पनि
मैले यो मान्यता राख्छु।
व्यवस्थित गर्नुपर्छ। अन्तिममा छु, रवि लामिछानेको केसमा के भन्नुहुन्छ?
होइन, रवि लामिछानेमाथि त सरकारले पूर्वाग्रही नै साधेको देखियो। अहिलेसम्म घटनाक्रमले के देखाउँछ भने रवि लामिछाने जस्तै अरू दोषीलाई बचाउने र रवि लामिछानेलाई दण्डित गर्ने जो कोसिस गरे त्यो सबै बिहेभियरले हेर्दा शुद्धता देखिँदैन, राज्य र सरकारको निष्पक्षता देखिन्न, तटस्थता देखिन्न, आग्रह, पूर्वाग्रह र बदलाको भावना देखिन्छ।
फसाउने
जसरी अहिले केपीजी टार्गेट गरी गरी बदला लिइराख्नु भएको छ, त्यसकै एउटा रवि लामिछाने
पात्र हुन्। संसद पद निलम्बनमा छ।
हो, त्यो जरुरी थिएन। अब त एक्सक्युज गर्नुपर्ने बेला सरकारले, किनकि सेम सहकारी काण्डकै छानबिन समितिले दिएको रिपोर्ट त लागू गर्नु भएन जस्ताको त्यस्तै, हेरी हेरी लागू गर्नुभयो। जसरी नक्कली भुटानी शरणार्थी केसमा हेरी हेरी लागू भयो, दुधको दुध पानीको पानी आएन। नत्र सबैले के अपेक्षा गरेका थियो भने कति भुटानी आयो रेकर्डमै छ, कति विदेश गयो रेकर्डमै छ, दुईटै रेकर्ड मिलायो भने को को नक्कली विदेश गयो, कसको पालामा गयो निस्किहाल्छ हो, दुधको दुध निस्किन सक्थ्यो।
पानीको पानी दुधको दुध हुन्छ, तर यहाँ सबका
तर गोलमाल गोलमाल गरी गरी ठुल्ठुला मान्छे बच्ने, सानसाना जेल जाने, मान्छेलाई भ्रमित गर्ने सहकारी काण्ड पनि त्यही गर्नुभयो।
मान्छे वर्षौँदेखि गइसकेका छन्।
रवि दोषी जस्तो बनाएर अरू सबै चोख्याउने खेल गर्नुभयो।
अब अन्तिममा चाहिँ एउटा प्रश्न, एकजना पूर्व मन्त्री अब्दुल खानले हतियार प्रदर्शन गरे तपाईँको जिल्लामा रौतहटमा,
मैले बुझेको छैन, तर हतियार प्रदर्शन गर्न जरुरी पनि जनमत त्यसो पार्टी मैले हेरेको छैन,
देख्नुभयो नि फोटो, जनमत पार्टीको उपाध्यक्षको पूर्व खानेपानी मन्त्रीले दुवैतिर दायाँ र बायाँ हतियारधारी मान्छे राखेर उहाँले प्रदर्शन गर्नु।
मैले हेरेको छैन, सुनेको छु तपाईँ जस्तै सुनेको छु। त्यो जरुरी छैन। अब जनमत त राम्रै पार्टीमा पर्छ,
र रौतहटमै किन प्रदर्शन गर्नुभयो
त्यो मलाई थाहै छैन, त नथाहा भए पनि त थाहा नभएर हो, मलाई थाहा छैन यो विषय।
तपाईँको जिल्लामा?
जनमत पार्टी त त्यसले किन गर्छ,
उहाँ एउटा समितिको सभापति, पूर्व मन्त्री, सांसद,
मलाई बुझेको छैन त, मैले बुझेको छैन यो विषय। ठिक छ त म बुझ्छु के छ।
तपाईँको धारणा के छ? यो त आम मान्छेको बुझाइको प्रश्न हो।
होइन, जनमत पार्टी भनेको एउटा राम्रै पार्टीमा आउँछ, हामीले राम्रै मानेको पार्टी हो जनमत पार्टी। त्यही जनमत पार्टीको नेताले यसरी गर्छ भने मलाई विश्वास छैन, तैपनि म बुझ्छु भनिसकेँ, ठिक छ
तर फोटो सार्वजनिक भएको छ, फोटो सार्वजनिक भएको छ,
होला, मैले बुझेको छैन, ठिक छ, होइन सुनेको छु, हेरेको छैन।
तपाईँ हेर्नु भएको छ? खैर, ठ्याक्कै समय सकियो। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
आज हामीले विशेष गरी संसदमा प्रश्न उत्तर र त्यस उप उठेका विषय प्रसङ्ग, अध्यादेश, संविधान संशोधन र केपी ओली नेतृत्वको सरकार र अहिलेको मुलुकको परिस्थितिमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री प्रभु शाह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।